33 अध्याय। याकूब र एसावको शान्तिपूर्वक भेटघाट। याकूबले आफ्ना आँखा उठाएर हेर्दा एसाव र तिनका साथमा 400 मानिसहरू आइरहेका देखे। तिनले आफ्ना छोराछोरीहरूलाई लेआ, राहेल र दुई कमारीहरूको जिम्मामा विभक्त गरिदिए। तिनले कमारीहरू र तिनका छोराहरूलाई सबैभन्दा अगाडि, त्यसपछि लेआ र तिनका छोराछोरीहरू र राहेल र योसेफलाई सबैभन्दा पछि राखे। तिनीहरू सबैका अघि तिनी आफै चाहिँ आफ्ना दाजुको नजिक नपुगुन्जेल 7 चोटि भुइँमा ढोग्दै गए। तर एसाव तिनीकहाँ दौडदै आएर तिनलाई अँगालो हाले र छातीमा टाँसेर तिनलाई मोही खाए र तिनीहरू दुवै खुब रोए। तब एसावले यसो हेर्दा ती स्त्रीहरू केटाकेटीहरूलाई देखेर भने, तिमीसँग भएका यिनीहरू चाहिँ को हुन्? याकूबले भने, परमेश्वरले हजुरको दासलाई अनुग्रह गरी दिनुभएका मेरा बालबच्चा हुन्। तब कमारीहरू र तिनका छोराछोरीहरू नजिक आएर एसावलाई ढोक गरे। त्यसपछि लेआ र तिनका छोराछोरीहरू आएर ढोक गरे। सबभन्दा पछि योसेफ र राहेल आए र तिनीहरूले पनि ढोक गरे। एसावले याकूबलाई सोधे, मैले भेटेका यी सबै बथानको अर्थ के हो? याकूबले जवाफ दिए, मैले हजुरबाट अनुग्रह पाउनलाई हो। तर एसावले भने, भाइ मसँग प्रशस्तै छ, तिम्रो जो छ तिमीसँगै रहोस्। याकूबले भने, होइन, तपाईँको निगाह ममाथि छ भने कृपा गरी मेरो हातको यो सौगात ग्रहण गर्नुहोस्, किनभने यति ठुलो निगाह देखाएर तपाईँले मलाई स्वागत गर्नुभयो कि साँच्ची नै तपाईँको दर्शन पाउँदा मलाई त परमेश्वरकै दर्शन पाए झैँ लाग्यो। अब बिन्ती छ, तपाईँलाई नै भनेर ल्याएको मेरो यो सौगात ग्रहण गर्नुहोस्, किनभने परमेश्वरको अनुग्रह म माथि भएको हुनाले मसँग प्रशस्तै छ। यसरी याकूबले जिद्दी गरे र एसावले ती लिए। तब एसावले भने, अब हामी अघि बढौँ, म तिमीलाई साथ दिनेछु। तर याकूबले उनलाई भने, हजुरलाई जाहेरै छ कि यी केटाकेटीहरू कलिले छन् र दुहुना बथानहरूको मलाई फिक्री लाग्छ। तिनीहरूलाई एकै दिन पनि बेसी धपाए भने सबै मरिजालान्। यसकारण म हजुरलाई बिन्ती गर्दछु कि तपाईँ नै मभन्दा अघि जानुहोस्। म चाहिँ मभन्दा अगाडि गएका गाईबस्तुहरू र यी बालबच्चाहरूको चाल अनुसार हजुरकहाँ सेयरमा नआइपुगुन्जेल बिस्तार हिँडेर आउनेछु। एसावले भने, मसँग भएका केही मानिसहरू तिमीसित छोडिदिनेछु। तर याकूबले भने, यसको दरकार होला र? हजुरको निगाह मात्र ममाथि रहोस्। यसैले एसाव त्यही दिन सेयरमा फर्के। तर याकूब चाहिँ सुक्कोततिर लागे र आफ्नो लागि एउटा डेरा र गाईबस्तुहरूलाई छाप्राहरू बनाए। यसै कारण त्यस ठाउँको नाउँ सुक्कोत राखियो। याकूब पदन आरामबाट हिँडेर गएपछि कनानको सकेम भन्ने एउटा सहरमा कुशल साथ आइपुगे र त्यस सहरको अघि आफ्नो पाल टाँगेर बास गरे। आफूले पाल टाँगेको जग्गा सेकेमका बाबु हमोरका छोराहरूबाट तिनले 100 चाँदीका टुक्रा दाम हालेर किने। त्यहाँ तिनले एउटा वेदी बनाएर त्यसको नाउँ एल एलोहो इस्राएल राखे। 34 अध्याय। दिनाको बेइज्जतको प्रतिशोध। याकूबबाट लेआले जन्माएकी छोरी दिना त्यस ठाउँका स्त्रीहरूसँग भेट गर्न गइन्। त्यस ठाउँका रजौटा हिब्बी हमोरका छोरा सकेमले तिनलाई देखे र लगेर तिनीसित सहवास गरेर तिनको अपमान गरे। उनको मन याकूबकी छोरी दिनातर्फ बस्यो। उनले ती कन्यासित प्रेम गरेर मिठा मिठा कुरा गरे। तब सेकेमले आफ्ना बुबा हमोरलाई यसो भने, मेरी पत्नी तुल्याउनलाई त्यो कन्या मलाई ल्याइदिनुहोस्। सेकेमले आफ्नी छोरी दिनालाई बिगारेको कुरा याकूबले सुने, तर तिनका छोराहरू चरनमा गाईबस्तुसँग गएका हुनाले तिनीहरू नफर्कुन्जेल तिनी चुपै लागि बसे। तब सेकेमका बुबा हमोर चाहिँ कुरा गर्न याकूब कहाँ आए। भएका घटनाहरू सुनेर याकूबका छोराहरू चरनबाट आएका थिए। तिनीहरू विचलित र क्रुद्ध भए, किनभने याकूबकी छोरीलाई बिगारेर सेकेमले इस्राएलको बेइज्जत गरिदिएका थिए। यस्तो काम गर्नु उचित थिएन। तर हमोरले तिनीहरूसँग यसो भनेर कुरा गरे, मेरो छोरा सेकेमको मन तपाईँकी छोरीतर्फ आसक्त भएको छ। कृपा गरी त्यसलाई दिनासँग विवाह गर्न दिनुहोस्। तपाईँहरू हामीसँग बिहाबारी गर्नुहोस्। तपाईँका छोरीहरू हामीलाई दिनुहोस् र हाम्रा छोरीहरू तपाईँहरू लिनुहोस्। तपाईँहरू हामीसँगै बस्नुहोस् र यो ठाउँ तपाईँहरूका निम्ति खुला रहनेछ। यही बसोबास गर्नुहोस्, व्यापार गर्नुहोस् र सम्पत्ति जोड्नुहोस्। सकेमले पनि ती कन्याका बाबु र दाजुभाइहरूलाई भने, ममाथि तपाईँहरूको निगाह रहोस्। तपाईँहरू मसँग जे भन्नुहुन्छ म दिनेछु। दाइजो र विवाहको उपहार जतिसुकै भन्नुहुन्छ माग्नुहोस् र तपाईँहरूले भन्नुभए बमोजिम म दिनेछु। केवल त्यो कन्यासँग मलाई विवाह गर्न दिनुहोस्।
शकेमले तिनीहरूकी बहिनी दिनालाई बिगारेका हुनाले याकूबका छोराहरूले शकेम र हमोरसँग कपट राखेर जवाफ दिए। तिनीहरूले उनीहरूलाई भने, खतना नभएकोलाई हाम्री बहिनी दिने काम हामीबाट हुन सक्दैन, किनभने त्यसो गर्यौँ भने हाम्रो बेइज्जत हुन्छ। यही शर्तमा मात्र हामी तपाईले भन्नुभएको कुरा मान्नेछौँ कि तपाईहरू पनि हामी जस्तै हुनुहोस्, अर्थात् प्रत्येक पुरुषको खतना गरियोस्। तब मात्र हामी हाम्रा चेलीहरू तपाईहरूलाई दिनेछौँ र हामी तपाईहरूका चेलीहरू लिनेछौँ र हामी तपाईहरूसँग एउटै जाति भएर बसोबास गर्नेछौँ। तर हाम्रो कुरा सुनेर पनि तपाईहरूले खतना गर्न मान्नुहुन्न भने त हाम्रा छोरी लिएर हामी यहाँबाट गइहाल्छौँ। हमोर र उनका छोरा शकेमलाई तिनीहरूको कुरा मन पर्यो। ती युवकले यो काम गर्न कति पनि ढिलाएनन्, किनभने याकूबकी छोरीसित उनी मोहित भएका थिए अनि आफ्ना बुबाको घरानाका सबैभन्दा बढी आदरणीय थिए। यसकारण हमोर र उनका छोरा शकेम सहरको मूल ढोकामा आएर सहरवासीहरू सबैलाई यसो भने, यी मानिसहरू शान्तिप्रिय छन्, तिनीहरू यस देशमा बसेर व्यापार गरून्, तिनीहरूका निम्ति जमिन पनि प्रशस्तै छ, हाम्रा र तिनीहरूका बीचमा बिहाबारी पनि चलोस्। तिनीहरू हामीसित बसोबास गरेर एउटै जाति बन्न यही शर्तमा मन्जुर गर्छन् कि तिनीहरूको खतना भए झैँ हामीहरूको हरेक पुरुषको खतना हुनुपर्छ। के तिनीहरूलाई गाईबस्तु र धनसम्पत्ति र सबै वस्तुहरू हाम्रै हुने छैनन् र? केवल हामी तिनीहरूको कुरा मन्जुर गरौँ र तिनीहरू हामीसित बस्नेछन्। सहरको मूल ढोकाबाट निस्कने सबैले हमोर र उनका छोरा सेकेमको कुरा माने र ती सबैको खतना भयो। तेस्रो दिन जब उनीहरू साह्रै पीडित अवस्थामा थिए, तब याकूबका दुई छोराहरू दिनाका दाजुहरू सिमियोन र लेबी आआफ्नो तरवार लिएर गुप्त रूपले सहरमा पसे र सबै पुरुषहरूलाई मारे। तिनीहरूले हमोरका उनका छोरा सकेमलाई पनि तरवारले काटेर मारे र सकेमको घरबाट दिनालाई लिएर गए। अनि याकूबका छोराहरूले तिनीहरूकी बहिनीलाई उनीहरूले बिगारिदिएका हुनाले ती मारिएकाहरू कहाँ आएर त्यस सहरलाई लुटे। तिनीहरूले उनीहरूका बगाल र बथानहरू, गधाहरू र त्यस सहरमा र खेतमा भएका सबै कुरा पनि लगे। उनीहरूका सबै धनसम्पत्ति, सबै बालबच्चा र उनीहरूका पत्नीहरू कैद गरे र घरमा जे जति थिए ती सबै तिनीहरूले लुटे। तब याकूबले सिमियोन र लेबीलाई भने, कनानी र परिजीहरूको यस देशका बासिन्दाहरूमा तिमीहरूले मलाई अप्रिय तुल्याएर सङ्कष्टमा पारिदिएका छौ। मेरा मानिसहरू थोरै छन्, यदि उनीहरू सबै भेला भएर मेरो विरुद्धमा हमला गरे भने मलाई र मेरो घरका सबैलाई खतम पार्नेछन्। तर तिनीहरूले उत्तर दिए, के त्यसले हाम्री बहिनीलाई वेश्या जस्तो तुल्याउनुहुन्छ त? 35 अध्याय। याकूबले बेथेलमा वेदी बनाएका। त्यसपछि परमेश्वरले याकूबलाई भन्नुभयो, उठेर बेथलेहेम जा र उहीँ बसोबास गर र तेरो दाजु एसावबाट तँ भाग्दाखेरि तँ कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। यसकारण याकूबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर। तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकार सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउनेछु। यसकारण तिनीहरूले आफू आफूसित भएका विदेशी देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकूबलाई दिए र याकूबले सेकेमको नजिकै भएको फलाटको रुखमुनि ती गाडिदिए। जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। याकूब र तिनीसँग भएका सबैजना कनान देशमा भएको लुज सहरमा अर्थात् बेथलेहेम आइपुगे। त्यहाँ तिनले एउटा वेदी बनाए। त्यस ठाउँको नाउँ तिनले एल बेथेल राखे, किनभने तिनका दाजुबाट भागेर जाँदा परमेश्वरले आफैलाई त्यहाँ तिनी कहाँ प्रकट गर्नुभएको थियो। त्यहाँ रेबेकाकी धाई दबोरा मरी र त्यसलाई बेथेल नेरको फलाटको रुखमुनि तिनीहरूले गाडे। त्यसैले त्यस ठाउँको नाउँ अल्लोन बकुत राखे। याकूब पदन आरामबाट आएपछि परमेश्वर फेरि तिनी कहाँ देखा परेर तिनलाई आशिष दिनुभयो। परमेश्वरले तिनलाई भन्नुभयो, तेरो नाउँ त याकूब हो, तर अबदेखि उपरान्त तँलाई याकूब भनिने छैन, तेरो नाउँ इस्राएल हुनेछ। यसैले तिनको नाउँ इस्राएल भयो। परमेश्वरले तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, फल्दै फुल्दै जा र सङ्ख्यामा तेरो वृद्धि होस्। एउटा जाति र जातिहरूको समूह तँबाट उत्पन्न हुनेछन् र राजाहरू पनि तँबाट उत्पन्न हुनेछन्। अब्राहम र इसहाकलाई मैले दिएको देश म तँलाई दिनेछु र म त्यो देश तँपछि हुने तेरा सन्तानलाई दिनेछु। तब तिनीसँग कुरा गर्नुभएको ठाउँबाट परमेश्वर उक्लिहाल्नुभयो। परमेश्वर तिनीसँग कुरा गर्नुभएको ठाउँमा याकूबले ढुङ्गाको एउटा खामो खडा गरे अनि तिनले त्यसमा अर्धबलि चढाएर तेल खन्याए। परमेश्वरले तिनीसँग कुरा गर्नुभएको त्यस ठाउँको नाउँ याकूबले बेथेल राखे। राहेल र इसहाकको मृत्यु। तिनीहरू फेरि बेथेलबाट हिँडेर एप्रात पुग्न अझ केही बाँकी छँदै राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। तिनलाई अतिशय पीडा हुँदा सुडेनीले तिनलाई भनी, नडराउनुहोस्, किनकि तपाईँको अर्को एकजना छोरो हुनेछ। तिनको प्राण जाने बेलामा, किनभने तिनी मर्न लागिन्, तिनले त्यस बालकको नाउँ बेन ओनी राखिन् र त्यसका बुबाले बालकको नाउँ बेन्यामिन राखे। यसरी राहेल मरिन् र एप्रात अर्थात् बेथलेहेम जाने बाटोमा तिनीहरूले तिनलाई गाडे। याकूबले तिनको चिहानमाथि एउटा खामो खडा गरे। यो राहेलका चिहानको खामो हो, जो अहिलेसम्म पनि छँदैछ। इस्राएल अघि बढे र तिनले मिग्दल एदेरबाट पारिपट्टि आफ्नो पाल टाँगे। इस्राएल त्यस देशमा रहँदा रुबेन तिनकी भित्रिनी बिल्हासँग सुते र इस्राएलले यो कुरा सुने। याकूबका 12 जना छोराहरू थिए। लियातर्फका छोराहरू जेठा रुबेन, त्यसपछि सिमियोन, लेबी, यहूदा, इस्साखार र जबुलुन। राहेलतर्फका छोराहरू योसेफ र बेन्यामिन। राहेलकी कमारी बिल्हातर्फका छोराहरू दान र नप्ताली। लियाकी कमारी जल्फातर्फबाट छोराहरू गाद र आसेर। फदन आराममा जन्मेका याकूबका छोराहरू यिनै हुन्। याकूब तिनका बुबा इसहाक कहाँ मम्रे अर्थात् किर्यत अर्बामा आए, जो हेब्रोन हो, जहाँ अब्राम र इसहाकको बसोबास गरेका थिए। इसहाकको जम्मा उमेर 180 वर्षको भएको थियो। तब इसहाकको मृत्यु भयो। तिनी वृद्ध र पुरा दिन पुगेका भई आफ्ना पिता पुर्खासँग मिल्न गए अनि तिनका छोरा एसाव र याकूबले तिनलाई गाडे। 36 अध्याय एसावका सन्तान। एसाव अर्थात् एदोमको वृत्तान्त यही हो। एसावले कनानी स्त्रीहरूमध्येबाट पत्नी ल्याए, अर्थात् हित्ती एलोनकी छोरी आदा र हिब्बी सिबोनकी नातिनी र अनाकी छोरी ओहोलीबामा तथा इस्माएलकी छोरी नबायोतकी बहिनी बासमत। एसावबाट आदाले एलिपजलाई जन्माइन् र बासमतले रुएललाई जन्माइन् अनि ओहोलीबामाले यहुस, यालाम र कोरहलाई जन्माइन्। कनान देशमा जन्मेका एसावका छोराहरू यिनै हुन्। आफ्ना पत्नीहरू, छोराछोरीहरू र तिनको घरका सबै मानिसहरू, गाईबस्तुहरू र तिनका अरू जम्मै पशुहरू र कनान देशमा प्राप्त गरेका सबै सम्पत्तिहरू लिएर एसाव आफ्नो भाइ याकूबबाट छुट्टिएर अर्को देशमा गए। धेरै धनसम्पत्ति भएको हुनाले तिनीहरू एकसाथ बस्न सकेनन्। तिनीहरूका गाईबस्तुले गर्दा तिनीहरू बसेका ठाउँबाट तिनीहरूको निर्वाह हुन सकेन। यसकारण एसावले अर्थात् एदोमले सेयरको देशमा बसोबास गरे। सेयरको पहाडी देशमा एदोमीहरूका पिता एसावको वृत्तान्त यही हो। एसावका छोराहरूका नाउँ यिनै हुन्। एसावकी पत्नी आदाका छोरा एलिपज र एसावकी पत्नी बासमतका छोरा रुएल। एलिपजका छोराहरू तेमान, ओमार, सपो, गाताम र कनज। एसावका छोरा एलिपजकी तिम्न नाउँ भएकी एउटी भित्रिनी थिए। एलिपजबाट त्यसले अमालेकलाई जन्माई। एसावकी पत्नी आदाका नातिहरू यिनै हुन्। रुएलका छोराहरू नहत, जेरह, सम्मा र मिज्जा। एसावकी पत्नी बासमतका नातिहरू यिनै हुन्। एसावकी पत्नी अहोलीबामा, जो सिबोनकी नातिनी र अनाकी छोरी थिइन्। एसावबाट तिनका यी छोराहरू भए, यअस, यालाम र कोरह। एसावका सन्तानहरूमध्ये मुख्य मुखिया यिनै हुन्। एसावका जेठा छोरा एलिपजका छोराहरू मुखियाहरू तेमान, ओमार, सपो, कनज, कोरह, गाताम र आमालेक। एदोम देशमा एलिपजबाट भएका मुखियाहरू यिनै हुन्। यिनीहरू आदाका नातिहरू हुन्। एसावका छोरा रुएलका छोराहरू मुखियाहरू नहत, जेरह, सम्मा र मिज्जा। एदोम देशमा रुएलबाट भएका मुखियाहरू यिनै हुन्। एसावकी पत्नी बासमतका नातिहरू यिनै हुन्। एसावकी पत्नी अहोलीबामाका छोराहरू मुखियाहरू यअस, यालाम र कोरह। अनाकी छोरी एसावकी पत्नी ओहोलीबामाले जन्माएका मुखियाहरू यिनै हुन्। एसाव अर्थात् एदोमका छोराहरू यिनै हुन् र तिनीहरूका मुखियाहरू यिनै हुन्। त्यस देशका बासिन्दा होरी सेरेका छोराहरू यिनै हुन्: लोतान, सोबाल, सिबोन, अना, दिशोन, एसेर र दिशान। एदोमको देशमा सेईरकी छोराहरू होरी मुखियाहरू हुन्। लोतानका छोराहरू होरी र हेमान। तिम्न लोतानकी बहिनी थिइन्। शोबालका छोराहरू अल्बान, मानहत, एबाल, सपो र ओनाम। सिबोनका छोराहरू अय्या र अना। तिनका बुबा सिबोनका गधाहरू चराउँदा मरुभूमिमा तातो पानीको मूल भेटाउने यिनै आना हुन्। आनाका छोराहरू दिशोन र आनाकी छोरी अहोलीबामा। दिशोनका छोराहरू हेमदान, एसबान, यित्रान र करान। एसारका छोराहरू बिल्हान, याबान र अक्कान। दिशानका छोराहरू उज र आरान। होरीहरूका मुखियाहरू यिनै हुन्: लोतान, शोबाल, सिबोन, अना, दिशोन, एसार र दिशान। सेईर देशमा तिनीहरूका खलक अनुसार होरी मुखियाहरू यिनै हुन्। एदोमका राजाहरू। इस्राएलका कुनै राजाले राज्य गर्नुभन्दा अघि एदोम देशमा राज्य गर्ने राजाहरू यिनै हुन्। बेअरका छोरा बेलाले एदोममा शासन गर्थे। उनको राजधानीको नाउँ दिनहाबा थियो। बेलाको मृत्युपछि बोज्रामा बस्ने जेरहका छोरा योबाबले उनको सट्टामा राज्य गरे। योबाबको मृत्युपछि तेमानीहरूको देशका हुसामले उनको सट्टा राज्य गरे। हुसामको मृत्युपछि मोआब देशका मिद्यानलाई जित्ने बददका छोरा हददले उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ अबित थियो। हददको मृत्युपछि मात्रेकामा बस्ने सम्लाले उनको सट्टामा राज्य गरे। सम्लाको मृत्युपछि महानदीका किनारको रहोबोत सहरका शाऊलले उनको सट्टामा राज्य गरे। शाऊलको मृत्युपछि अकबोरका छोरा बालहानानले उनको सट्टामा राज्य गरे। अकबोरका छोरा बालहानानको मृत्युपछि हददले उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ पाउ थियो। तिनकी पत्नीको नाउँ महेतबेल थियो। तिनी मत्रेदकी छोरी र मे-जाहाबकी नातिनी थिइन्। एसावबाट भएका मुखियाहरू तिनीहरूका नाउँ, देश र वंश अनुसार यिनै हुन्: तिम्न, अल्बा, येतेत, ओहोलीबामा, एलह, पिनोन, कनज, तेमान, मिब्सार, मग्दीएल र इराम। तिनीहरूले कब्जा गरेको देशमा तिनीहरूका वासस्थान अनुसार एदोमका मुखियाहरू यिनै हुन्। एदोमीहरूका पुर्खा एसावको वृत्तान्त यही हो। 37 अध्याय। योसेफका सपनाहरू। याकूब आफ्ना बाबुले बसोबास गरेको कनान देशमा बस्थे। याकूबको वृत्तान्त यही हो। योसेफ 17 वर्षका हुँदा तिनका दाजुहरूसँग भेडाबाख्राहरूका बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा आफ्ना बुबाकहाँ ल्याए। आफ्नो बुढेसकालका छोरा भएकाले इस्राएलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेका देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैनथे। एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुभाइहरूलाई भनेपछि तिनीहरू उनीसँग झन बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ। मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के तँ हामी माथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले तिनीसँग झन दुश्मनी राखे। तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। जब तिनले आफ्ना बुबा र दाजुहरूलाई यो सपना बताए, तब तिनका बुबाले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्ची नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्मै झुकेर तँलाई ढोग्नुपर्ने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे र तिनका बाबुले चाहिँ यी कुरा मनैमा राखे। योसेफलाई तिनका दाजुहरूले बेचेर मिश्रमा पठाएका। एकपल्ट तिनका दाजुहरू आफ्ना बुबाका बगालहरू सकेममा चराउन गएका थिए र इस्राएलले योसेफलाई भने, तेरा दाजुहरू सकेममा भेडाहरू चराइरहेका छन्, आइज म तँलाई उनीहरू कहाँ पठाउँछु। योसेफले भने, म तयार छु। इस्राएलले तिनलाई भने, गएर हेर, तेरा दाजुहरू र भेडा बाख्राहरू राम्रै छन् कि छैनन्।
अनि म कहाँ समाचार ले। तब इस्राएलले तिनलाई हेब्रोनको बेसीबाट सकेममा पठाए। योसेफ त्यहाँ आइपुगेपछि एकजना मानिसले तिनलाई खेतमा डुलिरहेका भेट्टायो। त्यस मानिसले तिनलाई सोध्यो, तिमी कसलाई खोज्दैछौ? तिनले भने, म मेरा दाजुहरूलाई खोज्दैछु। दया गरी मलाई भन्नुहोस्, उनीहरू बगाल कहाँ चराउँदैछन्? त्यस मानिसले भन्यो, उनीहरू त यहाँबाट गए, किनभने उनीहरूले हामी दोतानतिर जाउँ भनिरहेका मैले सुनेको थिएँ। यसैले आफ्ना दाजुहरूलाई खोज्दै गएर योसेफले उनीहरूलाई दोतानमा भेटाए। उनीहरूले तिनलाई टाढैबाट आइरहेका देखे र तिनी उनीहरूका नजिक आइपुग्नुभन्दा अघि नै तिनलाई मार्ने उनीहरूले मतो गरे। उनीहरूले आपसमा भने, त्यो स्वप्नदर्शी आउँदैछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाडलमा फालिदिउँ। जङ्गली पशुले त्यसलाई खाएछ क्यारे भनी हामी भनौँ र त्यसका सपनाहरू के हुँदो रहेछन् हेरौँला। यो सुनेर रुबेनले यसो भनेर उनीहरूका हातबाट तिनलाई बचाउन खोजे, हामीले त्यसको ज्यानै त लिनु हुँदैन। रुबेनले उनीहरूलाई भने, रक्तपात चाहिँ नगरौँ, यहाँ मरुभूमिको यस खाल्टोमा त्यसलाई फालिदिउँ र त्यसमाथि हात चाहिँ नउठाउँ। उनीहरूका हातबाट बचाएर योसेफलाई आफ्ना बुवाकहाँ पुर्याइदिने हेतुले रुबेनले यसो भनेका थिए। यसैले जब योसेफ आफ्ना दाजुहरूकहाँ आइपुगे, तब तिनले ल्याएका राम्रा बुट्टाहरू भएको त्यो लामो लबेदा उनीहरूले फुकालेर खोसे अनि उनीहरूले तिनलाई समातेर एउटा गहिरो खाल्टोमा फालिदिए। त्यो पानी नभएको सुक्खा खाल्टो थियो। जसै उनीहरू खान बसे, उनीहरूले यसो मास्तिर हेरे र मिश्रतिर सुगन्धित मसला, लेप र मुर ऊँटहरूमा लादेर लगिरहेका गिलादबाट आएको एक इस्माएली यात्री दललाई देखे। तब यहूदाले आफ्ना दाजुभाइहरूलाई भने, हामीले आफ्नो भाइलाई मारेर त्यसको रगत लुकाएर हामीलाई के फाइदा हुन्छ र? आओ अब त्यसलाई इस्माएलीहरूका हातमा बेचिदिउँ। हामी त्यसमाथि हात चाहिँ नउठाउँ, किनकि त्यो हाम्रै भाइ, हाम्रै जिउ जस्तै हो। उनका दाजुभाइहरूले उनको कुरा माने। यसकारण जब मिद्यानी व्यापारीहरू त्यही बाटो भएर आए, तब योसेफका दाजुहरूले तिनलाई खाल्टोबाट तानी निकालेर ती इस्माएलीहरूका हातमा चाँदीका 20 सिक्कामा बेचिदिए। अनि तिनीहरूले योसेफलाई मिश्रमा लगे। जब रुबेन खाल्टोमा फर्के, तब योसेफलाई त्यस खाल्टोमा नदेख्दा उनले आफ्ना लुगा च्याते र भाइहरू कहाँ गएर भने, केटो त छैन त, अब म कहाँ जाउँ? तब उनीहरूले एउटा बोका मारेर योसेफको लबेदा त्यस रगतमा चोपे अनि त्यो राम्रो बुट्टाहरू भएको लबेदा उनीहरूले आफ्ना बुबा कहाँ ल्याएर भने, यो हामीले भेटायौँ, हेर्नुहोस् त, यो तपाईँको छोराको हो कि होइन? इस्राएलले त्यो लुगा चिनेर भने, यो त मेरो छोराकै लबेदा हो, जङ्गली पशुले त्यसलाई खाएछ क्यारे, निस्सन्देह योसेफलाई धुजा धुजा पार्यो होला। तब याकूबले आफ्ना लुगा च्याते र तिनले आफ्नो कम्मरमा भाङ्रा लाएर आफ्ना छोराको निम्ति धेरै दिनसम्म शोक गरे। तिनका सबै छोराछोरीहरूले तिनलाई सान्त्वना दिने प्रयत्न गरे, तर तिनलाई शान्ति भएन। तिनले भने, अह, यो मेरो शोकमा नै म मेरो छोराकहाँ चिहानमा जानेछु। यसरी योसेफका बुबाले तिनको निम्ति बिलौना गरे। यसै बीचमा मिद्यानीहरूले योसेफलाई मिश्रमा फारोका एकजना अधिकृत पोतिफरको हातमा बेचिदिए। 38 अध्याय तमारको घटना। त्यसबेला यहूदा चाहिँ आफ्ना दाजुभाइहरूलाई छोडेर तलतिर हिरा नाउँ भएको कुनै एक अदुल्लामवासी कहाँ गए। त्यहाँ यहूदाले सुवा नाउँ भएको कुनै कनानीकी छोरीलाई देखे। तिनले तिनलाई विवाह गरेर तिनी कहाँ गए। तिनी गर्भवती भएर एकजना छोरो जन्माइन् र त्यसको नाउँ एर राखियो। तिनी फेरि गर्भवती भएर अर्को छोरो जन्माइन्। तिनले त्यसको नाउँ ओनान राखिन्। फेरि तिनले एउटा छोरो जन्माइन् र तिनले त्यसको नाउँ सेलह राखिन्। तिनले त्यसलाई जन्माउँदा यहूदा चाहिँ कजिबमा बस्दै थिए। यहूदाले उनको जेठो छोरो एरको निम्ति एउटी पत्नी ल्याइदिए। तिनको नाउँ तामार थियो। तर यहूदाको जेठो छोरो एर परमप्रभुको दृष्टिमा दुष्ट थियो र परमप्रभुले त्यसको प्राण लिनुभयो। तब यहूदाले ओनानलाई भने, तेरी भाउजू कहाँ जा र देवरले गर्नुपर्ने कर्तव्य गर र तेरा दाजुको निम्ति सन्तान उत्पन्न गर। तर सन्तान आफ्नो नहुने जानेर ओनानले भाउजू कहाँ जाँदा दाजुको सन्तान नहोस् भन्ने हेतुले वीर्य चाहिँ भुइँमा पतन गर्थ्यो। त्यसले गरेको यो काम परमप्रभुको दृष्टिमा खराब ठहरियो र उहाँले त्यसको पनि प्राण लिनुभयो। तब यहूदाले आफ्नी बुहारी तामारलाई भने, मेरो छोरो सेलह ठूलो नहुन्जेल विधवा नै भएर तिम्रा बुबाको घरमा बस, किनभने सेलह त्यसका दाजुहरू जस्तै मर्छ कि भनेर उनी डराए।
यसकारण तामार गएर आफ्नो माइतमा बसिन्। रहँदा बस्दा एक दिन सुआकी छोरी यहूदाकी पत्नी मरिन्। शोक गर्ने समय बितिसकेपछि यहूदा उनका मित्र अदुल्लामवासी हिरालाई साथमा लिएर तिम्नामा उनका भेडा कत्रनीहरूकहाँ गए। ससुरा भेडा कत्रनलाई तिम्नामा जाँदैछन् भन्ने खबर तामारले पाएर विधवाको लुगा फुकाली घुम्टो हालेर भेष परिवर्तन गरी तिम्नाको बाटोमा भएको एनैम सहरको ढोकामा बसिन्, किनकि सेलह ठूलो भइसकेर पनि त्यसकी पत्नी हुन नपाएकी तिनले देखिन्। तिनले मुख छोपेकी हुनाले यहूदाले तिनलाई देखेर वेश्या भनी ठाने। सडकको किनारमा गएर उनले तिनलाई भने, लौ मलाई तिमी कहाँ आउन देऊ, किनभने आफ्नै बुहारी हो भनी उनलाई थाहा थिएन। तिनले भनिन्, तपाईँ म कहाँ आउनुहुन्छ भने मलाई के दिनुहुन्छ? उनले जवाब दिए, बगालबाट म तिमीलाई एउटा पाठो दिनेछु। तिनले भनिन्, तपाईँले त्यो नपठाउन्जेल मसँग केही चिज बन्धकी राख्नुहुन्छ कि? यहूदाले भने, म के बन्धकी राखौँ? तिनले भनिन्, तपाईँको छाप र त्यसको डोरी र तपाईँको हातको यो लट्ठी राखेर हुन्छ। यसैले यहूदाले तिनलाई ती चिजहरू दिए र तिनीसँग सहवास गरे, अनि उनीबाट तिनी गर्भवती भइन्। तब तिनी उठेर गइहालिन् र घुम्टो फुकालेर फेरि विधवाको लुगा लगाइन्। यहूदाले आफ्ना बन्धकीका चिजहरू ती स्त्रीबाट निखन्नलाई आफ्ना मित्र अदुल्लामवासीको हातमा एउटा पाठो पठाइदिए, तर उनले तिनलाई भेट्टाएनन्। एनैममा बाटोको छेउमा बस्ने वेश्या कहाँ छ भनेर उनले त्यस ठाउँका मानिसहरूलाई सोधे। तिनीहरूले यहाँ कुनै वेश्या छैन भने। तब उनी यहूदा कहाँ फर्केर आई भने, मैले त त्यसलाई भेट्टाइनँ, त्यस ठाउँका मानिसहरूले पनि यहाँ कुनै वेश्या छैन भने। यहूदाले भने, ती चिजहरू त्यसैले राखोस्, नत्र त हामीलाई लाज हुनेछ। हेर, मैले यो पाठो पठाएकै हो, तर हामीले त्यसलाई भेटाएनौँ। प्राय 3 महिनापछि तिम्रो बुहारी तामार वेश्याकी चालमा चलेकी छे र वेश्यापनबाट गर्भवती पनि भएकी छे भन्ने खबर यहूदालाई सुनाइयो। तब यहूदाले भने, त्यसलाई यहाँ ल्याएर जलाइदेऊ। तिनलाई त्यहाँ ल्याउँदा ल्याउँदै तिनले आफ्ना ससुरालाई यसो भनी पठाइन्, यी चिजहरू जसका हुन् तिनैबाट म गर्भवती भएकी हुँ। अनि तिनले भनिन्, हेर, यो छाप, यो डोरी र यो लट्ठी कसका हुन्? तब यहूदाले ती चिजहरू आफ्ना हुन् भनी स्वीकार गरेर भने, त्यो त म भन्दा पनि धर्मी रहेछ, किनभने मैले मेरा छोरा सेलह त्यसका पति हुनलाई दिइन्। त्यसपछि उनले तिनीसँग फेरि सहवास गरेनन्। सुत्केरी हुने बेलामा तिनको गर्भमा जुम्ल्या रहेछन् भन्ने थाहा भयो। तिनलाई सुत्केरी व्यथा लाग्दा एउटा चाहिँले हात बाहिर निकाले र सुँडेनीले त्यसको हातमा एउटा रातो धागो यसो भनेर बाँधे, पहिले जन्मेको यही हो। तर त्यसले आफ्नो हात फेरि भित्र लगेपछि त्यसको भाइचाहिँ पो जन्म्यो। र त्यसले भने, ए तैँले यस्तो बलजफत गर्ने। यसकारण त्यसको नाउँ फारेस राखियो। त्यसपछि हातमा रातो धागो बाँधिएको चाहिँ जन्म्यो, त्यसको नाउँ चाहिँ जेरह राखियो। 39 अध्याय। पोतिफरको घरमा योसेफ। अब योसेफ मिश्रमा लगिए र फारोका एकजना अधिकृत अङ्गरक्षकका कप्तान पोतिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँ ल्याउने इस्माएलीहरूका हातबाट किने। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। यसैले उनको निगाह योसेफमाथि रह्यो। योसेफले उनको सेवा शुश्रूषा गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य करिन्दा तुल्याएर उनीसँग भएका सब थोकको जिम्मा तिनलाई दिए। उनले तिनलाई आफ्नो घरको र आफूसँग भएका सबै कुराको मुख्य करिन्दा तुल्याएको समयदेखि परमप्रभुले योसेफको खातिर त्यस मिश्रीको घरमा आशिष दिनुभयो। परमप्रभुको आशिष उनको घरबार, अन्न, खेत र सबै कुरामाथि थियो। यसैले आफूसँग भएका सबै उनले योसेफको जिम्मामा छोडिदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएको अरू कुनै कुराको विषयमा उनी वास्ता राख्दैनथे। योसेफ सुन्दर र हेर्नमा राम्रा थिए। केही समयपछि तिनका मालिककी पत्नीले योसेफमाथि नजर लगाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा मभन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ।
तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? अनि तिनले दिनदिनै योसेफसँग कुरा गरे तापनि तिनीसित सुत्न अथवा तिनीसित बस्न योसेफ मानेनन्। एक दिन योसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही काम गर्ने मानिस थिएन। तिनले योसेफको लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागे र घरबाट बाहिर निस्के। योसेफले आफ्नो लुगा तिनकै हातमा छोडेर घरबाट निस्केका देखेर तिनले आफ्ना घरका नोकरहरूलाई बोलाएर भनिन्, हेर, मेरा स्वामीले त यहाँ एक हिब्रू हाम्रो बेइज्जत गर्न ल्याउनु भएको रहेछ। त्यो मसित सुत्नलाई यहाँ भित्र आयो र म चिच्याएर कराएँ। म चिच्याएर कराएकी सुनि त्यसले आफ्नो लुगा मसँग छोडेर भाग्यो र घरबाट बाहिर निस्क्यो। तिनका पति घर नआउन्जेल तिनले त्यो लुगा आफ्नै साथमा राखिन् र उनी आएपछि तिनले यसो भनेर उही कुरा उनलाई पनि सुनाइन्, हामी कहाँ तपाईँले ल्याउनु भएको त्यो हिब्रू नोकर मेरो बेइज्जत गर्नलाई यहाँ भित्र आयो, तर म चिच्याएर कराउने बित्तिकै त्यसले आफ्नो यो लुगा म कहाँ छोडी भागेर घरबाट निस्क्यो। तपाईँको नोकरले मसँग यस्तो व्यवहार गर्यो भन्ने कुरा जब योसेफका मालिकले आफ्नी पत्नीको मुखबाट सुने तब उनी रिसले राखिए। उनले योसेफलाई राजाका कैदीहरू थुनिने झ्यालखानामा लगेर हालिदिए। योसेफ त्यसरी झ्यालखानामा परे, तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि टिठ्याउनु भयो अनि तिनलाई झ्यालखानाका हाकिमको निगाह पात्र बनाउनु भयो। यसकारण झ्यालखानाका हाकिमले त्यस झ्यालखानामा भएका सबै कैदीहरू योसेफको जिम्मामा राखिदिए। त्यहाँ जे जे काम हुन्थ्यो ती सबै योसेफकै खटनमा हुन्थ्यो। योसेफको जिम्मामा राखिएको कुनै कुरामा पनि झ्यालखानाका हाकिमले केही फिक्री गर्दैनथिए, किनभने परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। योसेफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा सफल गराउनुहुन्थ्यो। 40 अध्याय। फारोका नोकरहरूका सपना। केही समयपछि मिश्रका राजाका मुख्य पियाउने र मुख्य पकाउनेले आफ्ना मालिक मिश्रका राजाको विरुद्धमा अपराध गरे। फारो आफ्ना यी दुई अधिकृतहरू अर्थात् मुख्य पियाउने र मुख्य पकाउनेसँग क्रोधित भए। उनले उनीहरूलाई अङ्गरक्षकका कप्तानको घर अर्थात् झ्यालखानको पहरामा हालिदिए। योसेफ पनि त्यही नै थुनामा थिए। अङ्गरक्षकका कप्तानले उनीहरूलाई योसेफको जिम्मामा राखिदिए र तिनले उनीहरूको रेखदेख गर्थे। केही समयसम्म उनीहरू पहरामा नै बसे। एकपल्ट एकै रात झ्यालखानमा परेका मिश्रका राजाका मुख्य पियाउने र मुख्य पकाउने दुवैले आफ्नो अर्थ भएका सपना देखे। बिहान आउँदा योसेफले उनीहरूलाई अफसोस गरिरहेका देखे। यसकारण तिनले आफ्ना मालिकको कैदमा रहेका फारोका ती दुई अधिकृतलाई सोधे, आज किन तपाईहरूको मुख दुखी छ? उनीहरूले तिनलाई भने, हामीले सपना देख्यौँ, तर तिनको अर्थ खोलिदिने कोही पनि छैन। योसेफले उनीहरूलाई भने, सपनाको अर्थ त परमेश्वरकै हातमा हुँदैन र? मलाई तपाईहरूका सपना बताउनुहोस्। तब मुख्य पियाउनेले चाहिँ आफ्नो सपना योसेफलाई यसरी बताए, मेरो सपनामा मेरो सामुन्ने एउटा दाखको बोट थियो। दाखको बोटमा तीनवटा हाँगाहरू थिए। त्यसमा टुसा पलाएपछि फुलहरू पनि ढकमक्क लागे र दाखका झोपाहरू लटरम्म भएर पाके। फारोको कचौरा मेरो हातमा थियो र मैले दाखलाई निचोरेर फारोको कचौरामा हालेँ र त्यो कचौरा फारोको बाहुलीमा टक्र्याएँ। योसेफले उनलाई भने, यसको अर्थ यही हो, तीन हाँगाहरू भनेको 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर ठाडो पारिदिनुहुनेछ र फेरि तपाईँको आफ्नो काम दिनुहुनेछ र तपाईँ अघि उहाँका मुख्य पियाउने हुनुहुँदा जस्तै फेरि फारोको कचौरा उहाँको बाहुलीमा टक्र्याउनुहुनेछ। तर जब तपाईँको भलो हुनेछ तब मलाई पनि सम्झाउनुहोला। कृपा गरी फारोसँग मेरो विषयमा कुरा उठाएर मलाई यस झ्यालखानबाट निकालिदिनुहोला, किनकि मलाई वास्तवमा हिब्रूहरूको देशबाट चोरी गरेर ल्याएको हो र यहाँ पनि झ्यालखानमा पर्ने काम मैले केही गरेको थिइनँ। सपनाको अर्थ असल भएको देखेर मुख्य पकाउने पनि योसेफलाई भने, मैले पनि यस्तो एउटा सपना देखेँ। मेरो टाउकोमा रोटीका तीनवटा टोकरी थिए। माथिल्लो टोकरीमा फारोको निम्ति पकाएका अनेक किसिमका खानेकुरा थिए, तर मेरो टाउकोमा भएको टोकरीबाट चराहरूले ठुङ्गी ठुङ्गी खाइरहेका थिए। योसेफले भने, यसको अर्थ यही हो, तीनवटा टोकरीहरू चाहिँ 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर उडाइदिनुहुनेछ र तपाईँलाई रुखमा झुन्ड्याइदिनुहुनेछ र चराहरूले तपाईँको मासु ठुङ्गी ठुङ्गी खानेछन्।
तेस्रो दिन फारोको जन्मदिन थियो। त्यस दिन उनले आफ्ना सबै अधिकृतलाई भोज दिए र यी अधिकृतहरूका अघि ल्याएर उनले मुख्य पियाउने र मुख्य पकाउनेलाई खडा गरे। उनले मुख्य पियाउनेलाई चाहिँ आफ्नै काममा फेरि नियुक्त गरे र यिनले फारोलाई कचौरा टक्र्याउने गरे। तर योसेफले उनीहरूका सपनाको अर्थ खोलिदिए झैँ मुख्य पकाउनेलाई चाहिँ फारोले झुन्ड्याइदिए। तापनि मुख्य पियाउनेले योसेफलाई सम्झेनन्, तर तिनलाई बिर्सिहाले। 41 अध्याय। फारोका सपनाहरू र त्यसका अर्थ। यसको पुरा 2 वर्षपछि फारोले एउटा सपना देखे। सपनामा उनी नील नदीको किनारमा उभिरहेका थिए। नील नदीबाट 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू निस्केर आए र काँसको घारीमा चर्न लागे। त्यसपछि अरू 7वटा हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरू नील नदीबाट तिनीहरूका पछि पछि निस्के र नील नदीको किनारमा उभिरहेका पहिलेका गाईहरूसँगै उभिए। ती हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरूले ती 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले अनि फारो बिउजे। त्यसपछि उनी फेरि निदाए र अर्को एउटा सपना देखे। 7वटा भरिला र असल अनाजका बाला एउटै ढाडमा उम्रिरहेका थिए। त्यसपछि सेप्रा र पूर्वीय बतासले ओइलाइएका अरू 7वटा अन्नका बालाहरू पसाए। अनि ती सप्रेका बालाहरूले ती 7वटा असल र भरिला बालाहरूलाई निकालिहाले अनि फारो बिउजे। त्यो सपना रहेछ भनी उनलाई थाहा भयो। बिहान उनको हृदयमा ठूलो चिन्ता पर्यो अनि उनले मिश्रका सबै जादुगर र त्यहाँका सबै ज्ञानी पुरुषहरूलाई बोलाए। फारोले तिनीहरूलाई आफ्ना सपना बताए, तर फारोलाई सपनाको अर्थ खोलिदिने त्यहाँ कोही भएन। तब ती मुख्य पियाउनेले फारोलाई भने, मेरो भूल आज मलाई थाहा भयो। फारोले आफ्ना नोकरसँग रिसानी भएर मलाई र मुख्य पकाउनेलाई अङ्गरक्षकका कप्तानको कैदखानामा राखिनुहुँदा एउटै रात उनले र मैले आआफ्नो अर्थ भएका सपना देखेका थियौँ। त्यहाँ अङ्गरक्षकका कप्तानको एकजना जवान हिब्रू नोकर हामीसँग थियो र जब हामीले त्यसलाई हाम्रा सपना बतायौँ, हामी दुवैका आफ्नो सपना अनुसार सपनाको अर्थ त्यसले हामीलाई खोलिदियो। त्यसले हामीलाई जस्तो अर्थ खोलेको थियो त्यस्तै हुन आयो। म आफ्नो काममा फेरि नियुक्त भएँ र त्यो मुख्य पकाउने चाहिँ झुन्ड्याइयो। यसैकारण फारोले योसेफलाई बोलाउन पठाए र उनीहरूले तिनलाई झ्यालखानाबाट निकालेर ल्याए। तिनले दारी र कपाल खौरे र लुगा फेरे अनि तिनी फारोको सामुन्ने हाजिर भए। फारोले योसेफलाई भने, मैले एउटा सपना देखेँ, तर यहाँ कसैले त्यसको अर्थ बताउन सकेन। मैले तेरो विषयमा सुने कि सपना सुनेपछि तैँले अर्थ खोल्न सक्छस् रे। योसेफले फारोलाई भने, यस्तो ज्ञान त ममा छैन, तर परमेश्वरले फारोलाई यथार्थ उत्तर दिनुहुन्छ। तब फारोले योसेफलाई भने, मेरो सपनामा नील नदीको किनारमा उभिरहेको थिएँ अनि 7वटा खुब सप्रेका मोटा गाईहरू नील नदीबाट निस्केर काँसको घारीमा चर्न लागे। त्यसपछि निर्धा र हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला मैले मिश्रमा कहिले नदेखेका गाईहरू तिनका पछि लागे। ती हड्डी र छाला मात्र भएका दुब्ला गाईहरूले पहिलेका 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले। तर तिनीहरूले ती 7वटालाई खाइसकेपछि पनि तिनीहरूले खाए भनेर कसैले भन्न सक्दैनथ्यो, किनभने तिनीहरू अझै पनि पहिले जस्तै दुब्लै थिए। तब म बिउजेँ। मैले मेरो दोस्रो सपनामा यो पनि देखेँ, एउटा ढाडमा 7वटा भरिला र असल बाला पसाए। फेरि ओइलाएका सेप्रा र पूर्वीय बतासले हानेका 7वटा बालाहरू त्यसपछि पसाए। ती सेप्रा बालाहरूले ती 7वटा असल बालाहरूलाई निकालिहाले। मैले जादुगरहरूलाई पनि यो सपना बताएँ, तर मलाई यसको अर्थ खोलिदिन कसैले पनि सकेन। तब योसेफले फारोलाई भने, फारोका सपनाहरू एउटै हो। परमेश्वरले जे गर्न लाग्नु भएको छ सो फारोलाई प्रकट गर्नुभएको छ। ती 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू 7 वर्ष र ती 7वटा असल बालाहरू पनि 7 वर्ष नै हुन्। आफ्ना एउटै हो, सपना एउटै हो। तिनका पछि पछि आउने हड्डी र छाला मात्र भएका दुब्ला गाईहरू 7 वर्ष हुन् र ती 7वटा पूर्वीय बतासले हानेका सेप्रा बालाहरू पनि अनिकालका 7 वर्ष हुन्। यो मैले फारोलाई निवेदन गरे जस्तै हो। आफूले गर्न लाग्नु भएको कार्य फारोलाई परमेश्वरले देखाउनु भएको हो। मिश्र देशभरि जताततै 7 वर्षसम्म ठूलो सहकाल हुनेछ, तर त्यसपछि अनिकालका 7 वर्ष आउनेछन् र मिश्रभरि त्यो सहकालको समय बिर्सिनेछ र अनिकालले देश स्वाहा पार्नेछ।
पछि आउने अनिकालले गर्दा देशमा भएको सहकालको यादै रहने छैन, किनभने त्यो अनिकाल अति भयानक हुनेछ। फारोको यो सपना दोहोरिरहेको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ र परमेश्वरले चाँडै नै पूरा गर्नुहुनेछ। यसकारण अब फारोले एकजना चतुर र बुद्धिमान मानिस छानेर सारा मिश्र देशमा अधिकार चलाउन नियुक्त गर्नुहोस्। फारोबाट सहकालका 7 वर्षसम्म मिश्र देशका उब्जनीको पाँचौं हिस्सा उठाउनेलाई देशमा कामदारीहरू नियुक्त होऊन्। तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून् अनि सहर सहरमा खानाका निम्ति फारोको अख्तियारमा अनाजहरू थुपारुन् र ती सञ्चय गरून्। अनिकालले देश विनाश हुन नपाओस् भनी मिश्र देशमा परिआउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राखिहुन्। यो सुझाव फारो र उनका सारा अधिकारीहरूलाई मन पर्यो। अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरका हातमा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ? तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयो र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। मिश्रमा योसेफले अधिकार चलाएका। अनि फारोले योसेफलाई भने, हेर, मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफका औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवार गराए। मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। फारोले फेरि पनि योसेफलाई भने, म फारो हुँ, तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन। फारोले योसेफको नाउँ सपना पानेक राखे र उनले तिनलाई ओनका पुजारी पोतिफोरीका छोरी आसनतसँग विवाह गरिदिए। त्यसपछि योसेफ मिश्रभरि दौडाहा गर्न लागे। मिश्रका राजा फारोको राजसेवामा नियुक्त हुँदा योसेफ 30 वर्ष पुगेका थिए। अनि योसेफ फारोको सम्मुखबाट निस्केर सारा मिश्र देशभरि दौडाहा गर्न लागे। सहकालका 7 वर्षसम्म जमिनले प्रशस्त उब्जनी दियो। तिनले सहकालका 7 वर्षसम्म मिश्रका सबै अन्न जम्मा गरे र सहर सहरमा अनाजहरू थन्काए। तिनले हरेक सहरमा वरिपरिका खेतहरूका अनाज थन्काएर राखे। योसेफले समुद्रका बालुवासरी प्रशस्त मात्रामा अनाजहरू सञ्चय गरे, यहाँसम्म कि ती अघोर प्रशस्त भएको कारणले तिनले हिसाब राख्न पनि छोडिदिए। अनिकालका वर्ष आउन अघि ओनका पुजारी पोतिपेराकी छोरी आसनतबाट योसेफका 2 छोराहरू जन्मेका थिए। जेठाको नाउँ योसेफले मनश्शे राखे र तिनले भने, परमेश्वरले मेरो सबै कष्ट र मेरा बुबाका घरको सम्झना मलाई बिर्साउनु भएको छ। अर्काको नाउँ तिनले एफ्राइम राखे र तिनले भने, परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाप गराउनु भएको छ। मिश्रको 7 वर्षको ठूलो सहकालको अन्त भयो। तब योसेफले भनेझैँ अनिकालका 7 वर्ष आउन लाग्यो। सबै देश देशमा अनिकाल पर्यो, तर सारा मिश्रमा चाहिँ अन्न थियो। जब सारा मिश्र अनिकालले पीडित भयो, तब प्रजाहरूले फारोसँग अनाजको निम्ति बिन्ती चढाए। फारोले सबै मिश्रीहरूलाई भने, योसेफ कहाँ जाऊ, तिनले तिमीहरूलाई जे गर्नु भन्छन् त्यही गर। जब सारा देशभरि अनिकाल पर्यो, तब योसेफले सबै धनसारहरू खोलेर सबै मिश्रीहरूलाई अनाज बेच्न सुरु गरे, किनकि मिश्रभरि घोर अनिकाल परेको थियो। यसैले सबै देशका मानिसहरू मिश्रमा योसेफ कहाँ अनाज किन्न आए, किनभने पृथ्वीभरि नै भयङ्कर अनिकाल परेको थियो। 42 अध्याय। याकूबका 10 छोराहरू मिश्रमा गएका। मिश्रमा अनाज छ भनी थाहा पाएपछि याकूबले आफ्ना छोराहरूलाई भने, तिमीहरू किन एक अर्काको मुख हेराहेर गर्दै बस्छौ? मिश्रमा अनाज छ रे भन्ने मैले सुनेको छु। हामीहरू जीवितै रहने हो भने त्यहाँ गएर हाम्रा निम्ति अनाज किनेर ल्याऊ। यसकारण योसेफका 10 जना दाजुहरू मिश्रमा अनाज किन्न गए। तर याकूबले योसेफका भाइ बेन्यामिनलाई चाहिँ तिनका दाजुहरूसँग पठाएनन्, किनकि तिनलाई केही खतरा आइपर्ला भनी याकूब डराउँथे। यसरी अरू जानेहरूका साथमा इस्राएलका छोराहरू पनि अनाज किन्न गए, किनकि कनान देशमा पनि अनिकाल परेको थियो। त्यस बेला योसेफ मिश्रका अधिपति थिए। देशका सारा मानिसहरूलाई अनाज बेच्ने पनि तिनै थिए।
यसकारण योसेफका दाजुहरूले आएर भुइँसम्म निहुरेर तिनलाई ढोग गरे। योसेफले आफ्ना दाजुहरूलाई देखेर चिनिहाले, तर तिनले उनीहरूलाई नचिनेका जस्तै गरी कडासँग उनीहरूलाई सोधे, तिमीहरू कहाँबाट आएका हौ? उनीहरूले भने, कनान देशबाट अनाज किन्न आएका हौँ। योसेफले आफ्ना दाजुभाइहरूलाई त चिने, तर उनीहरूले भने तिनलाई चिनेनन्। तब योसेफले ती उनीहरूका विषयमा आफूले देखेका सपना सम्झे र तिनले तिनीहरूलाई भने, तिमीहरू जासुस हौ, यस देशको कमजोरी थाहा गर्न तिमीहरू आएका हौ। उनीहरूले योसेफलाई भने, हे प्रभु, त्यसो होइन, हामी तपाईँका दासहरू अनाज किन्न आएका हौँ। हामी सबै एउटै मानिसका छोराहरू हौँ, हामी सोझा मानिसहरू हौँ, हामी हजुरका दासहरू हौँ, जासुस होइनौँ। तिनले उनीहरूलाई भने, होइन, तिमीहरू यस देशको कमजोरी थाहा गर्नलाई नै आएका हौ। तब उनीहरूले भने, हामी हजुरका दास 12 जना दाजुभाइहरू थियौँ, कनान देशका एउटै मानिसका छोराहरू हौँ। कान्छो चाहिँ यस बेला हाम्रा बुबाका साथमा छ र एउटा चाहिँ अब छैन। योसेफले उनीहरूलाई भने, मैले भने जस्तै तिमीहरू जासुस नै रहेछौ। अब तिमीहरूको जाँच यसरी हुनेछ। फारोको जीवनको शपथ खाएर म भन्दछु कि तिमीहरूको कान्छो भाइ नआएसम्म तिमीहरू यस ठाउँबाट जान पाउने छैनौ। तिमीहरूमध्ये एकजनालाई तिमीहरूको भाइलाई ल्याउन पठाऊ, त्यतिन्जेल तिमीहरू थुनामा रहनेछौ। यसरी तिमीहरूको कुरा सत्य हो कि होइन जाँचिनेछ, नत्र त फारोको जीवनको शपथ खाएर म भन्दछु कि तिमीहरू जासुस हौ। अनि योसेफले उनीहरूलाई एकसाथ 3 दिन थुनामा राखे। तेस्रो दिन योसेफले उनीहरूलाई भने, यसो गर र तिमीहरू बाँच्नेछौ, किनकि म परमेश्वरसँग डराउँछु। यदि तिमीहरू इमान्दार हौ भने तिमीहरू दाजुभाइहरूमध्ये एकजना यहाँ थुनामा बस र बाँकी चाहिँ अनिकालमा तिमीहरूका परिवारको भोक मार्नलाई अनाज बोकेर जाऊ, तर तिमीहरूको कान्छो भाइलाई यहाँ म कहाँ ल्याऊ। यसरी तिमीहरूको कुरा साँचो ठहरिनेछ र तिमीहरू मर्ने छैनौ। उनीहरूले त्यसै गरे। उनीहरूले एक अर्कालाई भने, साँच्ची नै हाम्रो भाइको विषयमा हामी दोषी छौँ, किनकि त्यसले हामीसित बिन्ती गर्दा हामीले त्यसको मनको व्याकुलता देखेर पनि त्यसको कुरा सुनेनौँ। यसकारण यो सङ्कष्ट हामीमाथि पर्न आएको हो। रूबेनले उनीहरूलाई जवाफ दिए, त्यस ठिटाको विरुद्ध अपराध नगर भनी मैले तिमीहरूलाई भनेको होइन, तर तिमीहरूले सुन्दै सुनेनौ। अब त्यसका रगतको बदला हामीले भोग्नुपर्छ। योसेफ र तिनका दाजुभाइहरूका बीचमा दोभाषे भएको हुनाले उनीहरूको कुरा योसेफले बुझ्छन् भनी उनीहरूलाई थाहा भएन। योसेफ उनीहरूबाट एकातर्फ फर्केर रोए, तर फेरि उनीहरूतिर फर्केर तिनले उनीहरूसित कुरा गरे। तिनले उनीहरूबाट सिमियोनलाई लिएर उनीहरूका आँखाकै सामुन्ने उनलाई बाँधे। योसेफले उनीहरूका धोक्राहरूमा अनाज भरिदिनु र उनीहरूका आआफ्नो चाँदीका सिक्काहरू धोक्रोमै हालिदिनु र उनीहरूको बाटोको निम्ति उनीहरूलाई सामलतुमल दिनु भनी हुकुम गरे। तिनीहरूका निम्ति त्यसै गरियो। तब आफ्ना गधाहरूमा अनाज लादेर उनीहरू त्यहाँबाट हिँडे। बास बस्ने ठाउँमा उनीहरूमध्ये एक जनाले आफ्नो गधालाई दाना दिन धोक्रो फुकाउँदा आफ्नो चाँदी धोक्रोको मुखमै देखे। उनले आफ्ना दाजुभाइहरूलाई भने, मेरो चाँदी त फर्काइदिनु भएछ क्यारे, हेर त्यो त्यहाँ मेरो धोक्रोमा मुखैमा छ। त्यसमा उनीहरूको हंसले ठाउँ छोड्यो र उनीहरू थरथर काँप्दै र एक अर्कालाई हेराहेर गर्दै भन्न लागे, परमेश्वरले हामीलाई यो के गर्न लाग्नुभयो? जब उनीहरू कनान देशमा आफ्ना बुबा याकूब कहाँ आइपुगे, तब उनीहरूमाथि भएको कुरा सबै तिनले यसो भनेर बताए, त्यस देशका मालिकले हामीसित कठोर बोली गरे। हामीले त तिनले त्यस देशमा जासुस झैँ तुल्याए, तर हामी सोझा मानिस हौँ, हामी जासुस होइनौँ। हाम्रा बुबाका हामी 12 भाइ छोरा हौँ, एउटा चाहिँ छैन र कान्छो चाहिँ यस बेला कनान देशमा हाम्रा बुबाको साथमा भनेर हामीले तिनलाई भन्यौँ। त्यस देशका ती मालिकले हामीलाई भने, यस कुराबाट मात्र तिमीहरू सोझा मानिस रहेछौ भनी मलाई थाहा हुनेछ कि तिमीहरूका दाजुभाइहरूमध्ये एकजना यहाँ मसँग छोड र अनिकालका तिमीहरूका परिवारको भोक मार्नलाई अनाज लिएर आफ्नो बाटो लाग। तर तिमीहरूको कान्छो भाइलाई यहाँ म कहाँ ल्याऊ, तब मात्र तिमीहरू जासुस होइनौ तर सिधा मानिस रहेछौ भन्ने मलाई थाहा हुनेछ र म तिमीहरूको यस भाइलाई तिमीहरूका हातमा सुम्पनेछु र तिमीहरू यस देशमा लेनदेन गर्न पाउला। उनीहरूले आफ्ना धोक्राहरू खन्याउँदा उनीहरूले हरेकका चाँदीको पोका आफ्नो धोक्रोमा रहेछ। जब उनीहरूले र उनीहरूका बुबाले यी चाँदीका पोकाहरू देखे तब उनीहरू डराए। उनीहरूका बुबा याकूबले उनीहरूलाई भने, तिमीहरूले त मेरा छोराहरू मबाट खोसेर मलाई अति शोकित तुल्याएका छौ। योसेफ छैन, सिमियोन छैन, अब बेन्यामीनलाई पनि लैजान खोज्यौ? यी सबै घटना मैमाथि पर्न आएको छ। तब रूबेनले आफ्ना बाबुलाई भने, यदि मैले बेन्यामीनलाई तपाईंकहाँ ल्याइनँ भने मेरा दुई छोराहरूको प्राण लिनुहोस्। बेन्यामीनलाई मेरो जिम्मामा दिनुहोस्, त्यसलाई म तपाईंकहाँ फर्काएर ल्याउनेछु। तर याकूबले भने, मेरो छोरो तिमीहरूसँग जाने छैन, किनकि त्यसको दाजु मरिहाल्यो र अब यही मात्र बाँकी छ। यदि तिमीहरूले गर्न लागेको यात्रामा त्यसमाथि केही खतरा पर्न आयो भने तिमीहरूले मलाई यो फुलेको कपाल अफसोसमय चिहानमा पुर्याउनेछौ। 43 अध्याय। योसेफका दाजुहरू दोस्रो पल्ट मिश्रमा गएका। त्यस देशमा अझ भयङ्कर अनिकाल थियो। जब मिश्रबाट ल्याएको अनाज उनीहरूले खाइसके, तब उनीहरूका बाबुले उनीहरूलाई भने, हाम्रा निम्ति अलिकता अनाज किन्न फेरि जाऊ। तर यहूदाले तिनलाई भने, ती मानिसले हामीलाई तिमीहरूको भाइलाई तिमीहरूका साथमा नल्याउन्जेल मेरो सम्मुख आउन पाउने छैनौ भनेर कडा चेतावनी दिएका छन्। तपाईँले भाइलाई हाम्रो साथमा पठाउनुहुन्छ भने मात्र हामी गएर तपाईँको निम्ति अनाज किनेर ल्याउनेछौँ। तर त्यसलाई पठाउनुहुन्न भने त हामी जाने छैनौँ, किनभने ती मानिसले हामीलाई भनेका छन् कि तिमीहरूको भाइ तिमीहरूसित नआउन्जेल तिमीहरू मेरो सम्मुख आउन पाउने छैनौ। इस्राएलले भने, तिमीहरूको अर्को भाइ छ भनी ती मानिसलाई बताएर तिमीहरूले ममाथि किन यस्तो सङ्कष्ट ल्यायौ? उनीहरूले जवाफ दिए, ती मानिसले यसो भनेर हामी र हाम्रा कुटुम्बका विषयमा केरकार गरी सोधपुछ गरे, के तिमीहरूका बुबा अझै जीवितै छन्? के तिमीहरूको अरू भाइ पनि छ? हामीले त यी नै प्रश्नका जवाफ मात्र तिनलाई दियौँ। तिनले हामीलाई तिमीहरूको भाइलाई यहाँ ल्याऊ भन्लान् भनी हामीले कसरी जान्नु? तब यहूदाले आफ्ना बुबा इस्राएललाई भने, यस केटालाई मेरो साथमा पठाइदिनुहोस् र हामी गइहाल्नेछौँ कि हामी र तपाईँ र हाम्रा बालबच्चा समेत नमरौँ तर जीवितै रहौँ। यसको जमानी म भएँ, मेरै हातबाट फेरि तपाईँले यसलाई लिनुहोला। यदि मैले यसलाई फर्काएर ल्याइनँ भने र तपाईँका सामु राखिनँ भने म सदाका निम्ति दोषी ठहरिनेछु। हामीले ढिलो नगरेको भए हामी दुई पल्टसम्म ओहोर दोहोर गर्न सक्ने थियौँ। तब उनीहरूका बुबा इस्राएलले उनीहरूलाई भने, यदि यसो हुनै पर्छ भने यसो गर, यस देशका बढिया बढिया उब्जनीहरू, अलिक सुगन्धित लेप, अलिकता मह, सुगन्धित मसला, मुर, पेस्ता र हाँडे बदाम ती मानिसका निम्ति सौगातका रूपमा तिनीहरूका धोक्रामा लगिदेऊ। तिमीहरूसँग दोबर चाँदी पनि लैजाऊ, किनभने जुन चाँदी तिमीहरूले धोक्रोको मुखमा थियो त्यो फिर्ता गर्नुपर्छ। सायद त्यो भुलले भएको होला। आफ्नो भाइलाई पनि साथमा लिएर ती मानिसकहाँ फेरि जाऊ। तिमीहरूको अर्को भाइ र बेन्यामीनलाई छुटकारा दिन ती मानिसको सामुन्ने सर्वशक्तिमान परमेश्वरले तिमीहरूमाथि कृपा गरून्। म निर्वंश हुनै पर्छ भने होस्। तब मानिसहरू सौगात, दोबर चाँदी र बेन्यामीनलाई पनि आफ्ना साथमा लिई मिश्रतिर गए र योसेफको सामुन्ने हाजिर भए। जब योसेफले उनीहरूका साथमा बेन्यामीनलाई देखे, तब तिनले आफ्नो घरको भण्डारेलाई भने, यी मानिसहरूलाई मेरो घरमा लैजाऊ र एउटा पशु मारेर भोज तयार गर, किनभने यी मानिसहरू आज दिउँसो मसँगै खानेछन्। योसेफले हुकुम गरे बमोजिम त्यस मानिसले गर्यो र ती मानिसहरूलाई योसेफको घरमा ल्यायो। तर योसेफको घरमा ल्याएको हुनाले योसेफका दाजुभाइहरूले डराएर आपसमा भने, पहिलो पल्ट हाम्रा धोक्राहरूमा फर्काइदिएको चाँदीको कारण हामीलाई यहाँ ल्याएको हुनुपर्छ। अब तिनले हाम्रा विरुद्धमा निहुँ पाएर हामीलाई कमारा तुल्याउँछन् र हाम्रा गधाहरू जफत गरेर लिन्छन् होला। यसैकारण योसेफका घरको हर्ताकर्ताकहाँ गएर घरको ढोकैमा त्यसलाई उनीहरूले भने, हजुर, पहिलो पल्ट हामी अनाज किन्न आएका थियौँ। बासमा पुगेर हाम्रा धोक्रा फुकाउँदा हामी प्रत्येकले धोक्राका मुख मुखमा हाम्रै चाँदी फेला पार्यौँ। हाम्रा पुरा चाँदी यसैले यो हामीले आफ्ना साथमै ल्याएका छौँ। अनाज किन्नलाई अरू बढी चाँदी पनि हामीले ल्याएका छौँ। हाम्रा धोक्रामा हाम्रै चाँदी कसले हालिदियो सो हामीलाई थाहा छैन। त्यसले जवाफ दियो, धन्दा नमान, नडराऊ। तिमीहरूका परमेश्वर, तिमीहरूका बुबाका परमेश्वरले नै अवश्य तिमीहरूका धोक्राहरूमा धन हालिदिनुभएको हुनुपर्छ। तिमीहरूको चाँदी त मैले पाएकै थिएँ। तब त्यसले सिमियोनलाई निकालेर उनीहरूकहाँ ल्यायो।
त्यस मानिसले उनीहरूलाई योसेफको घरभित्र लग्यो र उनीहरूलाई आआफ्ना खुट्टा धुनलाई पानी दियो र उनीहरूका गधाहरूलाई दानापानी पनि दियो। मध्यदिनमा योसेफलाई भेट्ने समयको लागि उनीहरूले सौगात तयार पारे, किनकि खाना त्यहीँ खानुपर्छ भनी उनीहरूलाई भनिएको थियो। जब योसेफ घरमा आए तब उनीहरूले आफ्ना साथमा ल्याएका सौगात तिनलाई चढाउन घरमा ल्याए र तिनलाई साष्टाङ्ग प्रणाम गरे। तिनले चाहिँ उनीहरूको भलाकुसारी सोधपुछ गरेर भने, तिमीहरूका बुबा ती वृद्ध मानिस कुशल छन्? अनि के तिनी जीवितै छन्? उनीहरूले भने, तपाईँका दास हाम्रा बुबा कुशलै हुनुहुन्छ र आजसम्म बाँचिरहनु भएको छ। तब उनीहरूले भुइँसम्म निहुरेर तिनलाई ढोग गरे। योसेफले यसो हेरेर आफ्नो भाइ, आफ्नै आमाको छोरो बेन्यामीनलाई देखेर भने, तिमीहरूले मसँग कुरा गरेको तिमीहरूको कान्छो भाइ यही हो। अनि योसेफले भने, ए मेरो छोरा, परमेश्वरको अनुग्रह तिमीमाथि रहोस्। तिनका भाइको खातिर तिनको हृदय स्नेहले भरिएर आएकोले रुन मन लागेर योसेफले आतुरीसँग ठाउँ खोजे। आफ्नो कोठाभित्र पसेर तिनी रोए। तब मुख धोएर बाहिर आए र आफैलाई खुब सम्हालेर तिनले भने, अब खाना ल्याऊ। त्यसपछि तिनीहरूले योसेफको निम्ति छुट्टै र तिनका दाजुभाइहरूका निम्ति छुट्टै र तिनीसित खाने अरू मिश्रीहरूका निम्ति छुट्टै खाना राखे, किनभने मिश्रीहरूले हिब्रूहरूसित सँगै बसेर खान हुँदैन थियो। त्यसो गर्नु मिश्रीका निम्ति घृणित कुरो थियो। जेठादेखि कान्छासम्म आफ्नो उमेर अनुसार योसेफले उनीहरूलाई बसाएका थिए। ती मानिसहरू छक्क परेर एउटाले अर्कालाई हेर्न लागे। उनीहरूका भाग योसेफको टेबिलमाथि झिकेर लगिएका थिए, तर बेन्यामीनको भाग चाहिँ उनीहरू प्रत्येकको भन्दा 5 गुणा बढी थियो। यसरी उनीहरूले योसेफसँग खानपान गरेर आनन्द गरे। 44 अध्याय। योसेफले आफ्ना दाजुभाइको जाँच गरेका। तब योसेफले आफ्नो घरको भण्डारेलाई यसो भनेर हुकुम गरे, उनीहरूले लैजान सक्ने जति अनाज ती मानिसहरूका धोक्रोमा भरिदेऊ र हरेक मानिसको चाँदी आफ्नो धोक्रोको मुखमा राखिदेऊ। अनि मेरो कचौरा अर्थात् मेरा चाँदीको कचौरा चाहिँ अनाजको चाँदी समेत त्यस कान्छा चाहिँको धोक्रोको मुखमा हालिदेऊ। र त्यसले योसेफले भने बमोजिम गर्यो। बिहान उज्यालो हुने बित्तिकै उनीहरूका गधाहरूसँगै तिनले ती मानिसहरूलाई पठाइदिए। उनीहरू सहरबाट अलिक पर पुगेपछि योसेफले आफ्नो भण्डारेलाई भने, झट्टै ती मानिसहरूका पछि पछि जाऊ र उनीहरूलाई भेट्टाएपछि यसो भन्नु, तिमीहरूले किन भलोको बदला खराबी गर्यौ? यही कचौरा होइन जसबाट मेरा मालिक पिउनुहुन्छ र जसद्वारा उहाँलाई सकुन अपसकुन पनि हुन्छ? यो त तिमीहरूले खराब काम गर्यौ। त्यसले उनीहरूलाई भेटाएपछि उनीहरूले उनीहरूसँग त्यही कुरा गरे। उनीहरूले त्यसलाई भने, हजुर किन यस्तो कुरा गर्नुहुन्छ? यस्तो काम हजुरका दासहरूबाट दूर रहोस्। हेर्नुहोस्, हाम्रा धोक्राका मुखमा हामीले भेट्टाएको चाँदी त हामीले कनान देशबाट फिर्ता ल्यायौँ भने कसरी हामीले हजुरका मालिकको महलबाट चाँदी अथवा सुन चोरी गर्थ्यौँ र? हजुरका दासहरूमध्ये जससँग त्यो फेला पर्छ त्यो मारियोस् र हामी पनि हजुरका कमारा हुनेछौँ। त्यसले भन्यो, तिमीहरूले भने जस्तै होस् त, जससँग त्यो फेला पर्ला त्यो मेरा कमारा हुनेछ, बाँकी चाहिँ निर्दोष ठहरिनेछन्। तब हरेकले हतपत गरी आफ्नो आफ्नो धोक्रो भुइँमा झारेर फुकाले। अनि भण्डारेले जेठादेखि लिएर कान्छासम्म तलासी लियो र त्यो कचौरा बेन्यामीनको धोक्रोमा फेला पर्यो। तब उनीहरूले आफ्ना लुगा च्याते र गधा लदारिएर सहरतिर फर्के। यहूदा र उनका दाजुभाइहरू योसेफको घरमा आइपुग्दा तिनी त्यहीँ थिए र उनीहरूले तिनको सामु लम्पसार परेर प्रणाम गरे। योसेफले उनीहरूलाई भने, तिमीहरूले यस्तो के काम गर्यौ? म जस्तो मानिससँग अन्तर्ज्ञान छ भनी के तिमीहरूलाई थाहा थिएन? यहूदाले भने, हामी हजुरलाई के भनौँ अथवा अब हामीले कसरी आफ्नो सफाई दिन सक्छौँ र? हजुरका दासको अपराध परमेश्वरले प्रकट गर्नुभएको छ। हेर्नुहोस्, अब हामी हजुरका कमारा भयौँ, हामी र त्यो पनि जसको हातमा त्यो कचौरा फेला पर्यो। तर योसेफले भने, मबाट यस्तो कहिले हुने छैन। जसका हातमा त्यो कचौरा फेला पर्यो त्यही मात्र मेरो कमारा हुनेछ, तर तिमीहरू चाहिँ आफ्ना बुबाकहाँ शान्तिपूर्वक जाऊ। तब यहूदाले तिनको सामुन्ने गएर भने, हे मेरा प्रभु, बिन्ती छ, दासलाई एउटा कुरा गर्ने अनुमति दिनुहोस्। हजुर राजा समान हुनुभए तापनि आफ्नो दासप्रति रिसानी माफ रहोस्। हजुरले आफ्ना दासहरूलाई यसो भनेर सोध्नुभएको थियो, के तिमीहरूका बुबा अथवा भाइ छ कि? र हामीले हजुरलाई भन्यौँ, हाम्रा बुबा एक वृद्ध मानिस हुनुहुन्छ र उहाँका वृद्ध अवस्थाको बालक हाम्रो एउटा सानो भाइ पनि छ। त्यसका दाजु मरिसके र आफ्नी आमापट्टिको अब त्यो मात्र छ र त्यसका बुबाले त्यसलाई खुबै माया गर्नुहुन्छ। तब हजुरले आफ्ना दासहरूलाई भन्नुभयो, त्यसलाई यहाँ मकहाँ ल्याऊ र म त्यसलाई हेर्छु। हामीले हजुरलाई भन्यौँ, त्यस केटाले आफ्ना बुबालाई छोड्न सक्दैन, किनकि यदि त्यसले आफ्ना बुबालाई छोड्नु पर्यो भने त्यसका बुबा चाहिँ मरिजानुहुन्छ। तर हजुरले आफ्ना दासहरूलाई भन्नुभयो, तिमीहरूको कान्छो भाइ तिमीहरूसँग आएन भने तिमीहरू फेरि मेरो सामु आउन पाउने छैनौ। तब हामी हाम्रा बुबा हजुर कहाँ दास कहाँ गयौँ अनि उहाँलाई हजुरका कुरा सुनायौँ। जब हाम्रा बुबाले फेरि गएर अलिक अनाज किन भन्नुभयो, तब हामीले उहाँलाई भन्यौँ, हामी जान सक्दैनौँ। यदि हाम्रो कान्छो भाइ हामीसित जाने हो भने मात्र हामी जान्छौँ, किनकि हाम्रो कान्छो भाइ हामीसित गएन भने त हामी ती मानिसको सामु जान पाउने छैनौँ। तब हजुरका दास मेरा बुबाले हामीलाई भन्नुभयो, मेरी पत्नी तर्फबाट दुईजना छोराहरू भएका तिमीहरूलाई थाहै छ। एउटाले मलाई छोडिहाल्यो, निश्चय नै त्यसलाई धुसा धुसा पारे होला भनी मैले भने। त्यहाँदेखि मैले त्यसलाई देखेको छैन। यसलाई पनि तिमीहरूले मबाट लगेर यदि केही खतरा त्यसमाथि आइपर्यो भने तिमीहरूले मेरो यो फुलेको कपाल अफसोसमै चिहानमा पुर्याउनेछौ। यसकारण हजुरका दास हाम्रा बुबा कहाँ पुग्दा त्यो केटा हामीसँग भएन भने त उहाँको प्राण त्यही केटाको प्राणसँग गाँसिएको हुनाले हाम्रा साथमा त्यो नभएको देख्ने बित्तिकै उहाँको मृत्यु हुनेछ। हामी हजुरका दासहरूले हाम्रा बुबाको फुलेको कपाल अफसोसमै चिहानमा पुर्याउनुहुनेछौँ। हजुरको दास म आफै यस केटाको निम्ति बुबाको अघि जमानी बसेको छु। अनि हाम्रा बुबालाई मैले यसो भने, यदि मैले त्यसलाई फर्काएर तपाईँ कहाँ ल्याइनँ भने त जीवनभरि म तपाईँको सामु दोषी ठहरिनेछु। यसकारण अब बिन्ती छ, यस केटाको सट्टामा म हजुरको दासलाई नै हजुरले आफ्नो कमारा तुल्याउनुहोस् र यस केटालाई चाहिँ यसका दाजुहरूसँग जान पाओस्। किनकि यो केटो मेरो साथमा छैन भने मेरा बुबा कहाँ म कसरी जानु? मेरा बुबामाथि आइपर्ने विपत्ति म हेर्न सक्दिनँ। 45 अध्याय। योसेफले आफूलाई जाहेर गरेको। तब आफ्ना वरिपरि उभिने सबै सेवकका सामुन्ने आफूलाई सम्हाल्न नसकेर योसेफले कराएर भने, सबैजनालाई यहाँबाट बाहिर पठाइदेऊ। यसैले योसेफले आफ्ना दाजुभाइहरूसँग आफूलाई प्रकट गर्दा त्यहाँ अरू कोही थिएन। अनि तिनी यति ठुलो स्वरले रोए कि मिश्रीहरूले यो सुने र फारोका परिवारहरूले पनि यो कुरा थाहा पाए। योसेफले आफ्ना दाजुभाइहरूलाई भने, म योसेफ हुँ, के मेरा बुबा जीवितै हुनुहुन्छ? तर तिनका दाजुहरूले तिनलाई जवाफ दिन सकेनन्, किनकि तिनको सामुन्ने उनीहरू डराएका थिए। तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आऊ। उनीहरू नजिक गएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। देशमा अनिकाल भएको 2 वर्ष भयो र अझै 5 वर्षसम्म कहीँ पनि हलो जोतिने छैन र अनाजको कटनी पनि हुने छैन। अनि तिमीहरूलाई एउटा भागको रूपमा पृथ्वीमा जोगाएर राख्न र तिमीहरूको जीवन बचाउन भनी परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फारोका बुबातुल्य र उनका सारा परिवारका मालिक र मिश्रभरिका शासक तुल्याउनु भएको छ। अब झट्टै मेरा बुबा कहाँ गएर उहाँलाई भन्, तपाईँको छोरो योसेफ यसो भन्छ, परमेश्वरले मलाई सारा मिश्रका मालिक तुल्याउनु भएको छ। कति पनि अबेर नगरी मकहाँ आउनुहोस्। तपाईँ गोसेन प्रदेशमा बसोबास गर्नुहोला। तपाईँ र तपाईँका बालबच्चाहरू र तपाईँका नाति नातिनाहरू र तपाईँका बगालहरू र तपाईँका सँग भएका जे जति सबै मेरो नजिकै हुनेछन्। त्यहाँ म तपाईँको पालपोषण गर्नेछु, किनकि अनिकाल अझै 5 वर्षसम्म बाँकी नै छन्। नत्र त तपाईँ र तपाईँका परिवार र तपाईँसँग भएका सबै दरिद्र हुनेछ। अब तिमीहरूसँग बोल्ने म योसेफ नै हुँ भनेर तिमीहरूले आफ्नै आँखाले र मेरा भाइ बेन्यामिनले पनि देखेका छौ।
मिश्र देशमा मेरो सबै गौरव र तिमीहरूले जे जे देखेका छौ सो सब कुरा मेरा बुबालाई अवश्य भन्नु र झट्टै मेरा बुबालाई यहाँ ल्याउनु। तब आफ्नो भाइ बेन्यामीनको गलामा अँगालो हालेर तिनी खुब रोए र बेन्यामीन पनि तिनको गलामा टाँसिएर रोए। अनि तिनले आफ्ना सबै दाजुभाइहरूलाई मोही खाए र उनीहरूसित रोए। त्यसपछि तिनका दाजुहरूले पनि तिनीसँग कुराकानी गरे। योसेफका दाजुभाइहरू आएका छन् भन्ने खबर जब फारोको घरमा पुग्यो, तब फारो र उनका अधिकारीहरू सबै खुसी भए। फारोले योसेफलाई भने, तिम्रा दाजुभाइहरूलाई यसो भन, तिमीहरू आफ्ना पशुहरू लदाएर कनान देशमा फर्केर जाऊ र तिमीहरूका बुबा र तिनको परिवारका सबैलाई लिएर म कहाँ आऊ। मिश्रको सबैभन्दा असल ठाउँ म तिमीहरूलाई दिनेछु र तिमीहरूले यस देशको असल उब्जनी खानेछौ। तिनीहरूले यसो भनेर पनि हुकुम गर, तिम्रा बालबच्चा र तिम्रा पत्नीहरूका निम्ति मिश्रबाट गाडाहरू पनि लैजाऊ र तिमीहरूका बुबालाई लिएर आऊ। तिमीहरूका मालसामानको केही फिक्री नगर, किनकि मिश्रका सबै असल असल कुराहरू तिमीहरूकै हुन्। इस्राएलका छोराहरूले त्यसै गरे। फारोको हुकुम बमोजिम योसेफले उनीहरूलाई गाडाहरू र यात्राको निम्ति सामलतुमल थिए। उनीहरू हरेकलाई तिनले नयाँ लाउने लुगा दिए, तर बेन्यामीनलाई चाहिँ चाँदीका 300 सिक्का र 5 जोर लुगा दिए। आफ्ना बुबाको निम्ति चाहिँ तिनले यी चिजहरू पठाइदिए, मिश्रका असल असल चिजहरूले लदिएका 10 गधा र तिनका बुबाका यात्राको लागि सामलतुमल, रोटी र अनाजले लदिएका 10वटा गधैनी। अनि तिनले आफ्ना दाजुभाइहरूलाई बिदा गरे। बिदा हुँदा तिनले उनीहरूलाई भने, बाटोमा झगडा नगर। यसरी उनीहरू मिश्रबाट कनान देशमा आफ्ना बुबा याकूब कहाँ आए। उनीहरूले तिनलाई भने, योसेफ त अझै जीवितै रहेछन् र मिश्रका अधिपति तिनी नै भएका रहेछन्। यो कुरा सुनेर तिनको हृदय गति नै रोकियो। तिनले उनीहरूको कुरा पत्याएनन्, तर उनीहरूलाई भनी पठाएका योसेफका सबै कुरा सुनेपछि र आफूलाई ल्याउन भनी योसेफले पठाएका गधाहरू देखेपछि उनीहरूका बुबा याकूबको होस फर्क्यो। र इस्राएलले भने, यति भए मलाई पुग्यो, मेरो छोरो योसेफ जीवितै रहेछ। म जानेछु र म मर्नभन्दा अघि त्यसलाई हेर्नेछु। 46 अध्याय। आफ्नो परिवारसित याकूब मिश्रमा गएका। तब इस्राएल आफूसँग भएका सबै थोक लिएर हिँडे र बेर्शेबामा आएर आफ्ना बुबा इसहाकका परमेश्वरको निम्ति बलिदान चढाए। अनि राति दर्शनमा परमेश्वरले इस्राएलसँग बोल्नुभयो र याकूब, याकूब भनी तिनलाई बोलाउनुभयो। अनि तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, म परमेश्वर, तेरा बुबाका परमेश्वर हुँ। मिश्रमा जान नडरा, किनकि त्यहाँ म तँबाट एउटा ठूलो जाति बनाउनेछु। म तँसँग मिश्रमा जानेछु र म तँलाई निश्चय नै फेरि फर्काइ ल्याउनेछु। अनि तेरो मृत्यु हुँदा योसेफकै हातले तेरा आँखा छोपिदिनेछ, आफ्नो हात तेरो आँखामाथि राख्नेछ। त्यसपछि याकूब बेर्शेबाबाट हिँडे। इस्राएलका छोराहरूले आफ्ना बुबा याकूब, आफ्ना बालबच्चा र आफ्ना परिवारहरूलाई फारोले तिनलाई ल्याउन पठाएका गाडाहरूमा चढाएर लगे। आफ्ना गाईबस्तु र कनान देशमा जम्मा गरेका मालसामानहरू लिएर याकूब र तिनका जम्मै परिवार मिश्रमा गए। याकूबले आफ्नो साथमा आफ्ना छोराहरू, नातिहरू, छोरीहरू र नातिनीहरू, तिनका सबै सन्तानलाई मिश्रमा लगे। मिश्रमा जाने इस्राएलका छोराहरू अर्थात् याकूब र तिनका सन्तानहरूका नाउँ यिनै हुन्। याकूबका जेठा छोरा रुबेन। रुबेनका छोराहरू हनोक, पल्लू, हेस्रोन र कर्मी। सिमियोनका छोराहरू यमुएल, यामिन, ओहद, याकिन, सोहर र कनानी। पत्नीतर्फका छोरा साउल। लेबीका छोराहरू गेर्शोन, कहात र मरारी। यहूदाका छोराहरू एर, ओनान, सेलह, फारेस र जेरह। तर एर र ओनान चाहिँ कनान देशमै मरे। फारेसका छोराहरू हेस्रोन र हामुएल थिए। इसाखारका छोराहरू तोला, पुवा, यासुब र सिमरोन। जबूलूनका छोराहरू सेरेद, एलोन र यहलेल। यिनीहरू चाहिँ याकूबबाट लेआले पदन आराममा जन्माएका छोराहरू, तिनकी छोरी दिना समेत हुन्। लेआबाट याकूबका छोराछोरी जम्मा 33 जना थिए। गादका छोराहरू सेफोन, हागी, सुनी, एसबोन, एरी, अरोदी र अरेली। असेरका छोराहरू यिम्ना, यिस्वा, यिस्वी र बिरिया। तिनीहरूकी बहिनी सेरह थिइन्। बरियाका छोराहरू हेबेर र मल्कीएल थिए। लाबानले आफ्नी छोरी लेआलाई दिएकी कमारी जिल्पापट्टिका याकूबका छोराछोरी यो नै हुन्। यिनीहरू जम्मा 16 जना थिए। याकूबकी पत्नी राहेलका छोराहरू योसेफ र बेन्यामीन। ओनका पुजारी पोतीपेराकी छोरी आसनतर्फबाट मिश्रमा जन्मेका योसेफका छोराहरू मनश्शे र एफ्राइम थिए। बेन्यामीनका छोराहरू बेला, बेकेर, अस्बेल, गेरा, नामान, एही, रोस, मुप्पीम, हुप्पीम र आर्द। राहेलबाट जन्मेका याकूबका छोराहरू यिनै हुन्। यिनीहरू जम्मा 14 जना थिए। दानका छोरा हुसीम, नाप्तालीका छोराहरू यहसेल, गुनी, एसेर र सिल्लेम। लाबानले आफ्नी छोरी राहेललाई दिएको कमारी बिल्हाले याकूबबाट जन्माएका छोराहरू यिनै हुन्। यिनीहरू जम्मा 7 जना थिए। याकूबका साथमा मिश्रमा गएका तिनका बुहारीहरूबाहेक आफ्ना निज सन्तान जम्मा 66 जना थिए। मिश्रमा जन्मेका योसेफका छोराहरू चाहिँ 2 जना थिए। मिश्रमा आउने याकूबका घरका सबै जम्मा 70 जना थिए। गोसेनमा तिनलाई भेट्न आइदेऊ न भनी याकूबले यहूदालाई योसेफकहाँ खबर दिन आफ्नो अघि पठाए। योसेफले आफ्नो रथ तयार गर्न लगाए र गोसेनसम्म आफ्ना बुबा इस्राएललाई भेट गर्न आए। तिनको अघि योसेफ देखा पर्ने बित्तिकै तिनले आफ्ना बुबालाई अँगालो हालेर धेरै बेरसम्म रोए। इस्राएलले योसेफलाई भने, मैले तेरो मुख देखेर तँ जीवितै रहेको जान्न पाएकोले अब म सन्तोषसित मर्छु। योसेफले आफ्ना दाजुभाइहरू र आफ्ना बुबाका परिवारहरूलाई भने, अब म गएर फारोलाई खबर दिन्छु र उनलाई भन्नेछु, कनान देशका मेरा दाजुभाइहरू र मेरा बुबाका घरानाहरू मकहाँ आएका छन्। उनीहरू सबै गाईबस्तु पाल्ने भएकाले गोठाला हुन्। उनीहरूले आफ्ना सबै बगाल र बथान र उनीहरूसँग भएका सबै थोक लिएर आएका छन्। अब फारोले तपाईँहरूलाई बोलाएर तिमीहरूका काम धन्दा के हो भनी सोध्छन्। तब तपाईँहरूले भन्नुहोस्, हजुरका दासहरू हामी बाबु छोराहरू हाम्रा बाल्य अवस्थादेखि अहिलेसम्म गाईबस्तु पाल्ने हौँ। अनि तपाईँहरूले गोसेनमा बसोबास गर्न पाउनुहुनेछ, किनभने मिश्रीहरू सबै गोठालाहरूलाई घृणा गर्छन्। 47 अध्याय। योसेफका बुबा र दाजुभाइहरू फारोकहाँ हाजिर भएका। तब भित्र गएर योसेफले फारोलाई भने, मेरा बुबा र दाजुभाइहरू उनका भेडाबाख्रा, गाईबस्तु र उनीहरूका सबै थोक लिएर कनानबाट आएका छन् र अहिले उनीहरू गोसेन प्रदेशमा छन्। तिनले आफ्ना दाजुहरूमध्येबाट 5 जनालाई लिएर फारोकहाँ हाजिर गराए। फारोले तिनका दाजुभाइहरूलाई सोधे, तिमीहरूको काम धन्दा के हो? उनीहरूले फारोलाई भने, हामी हजुरका दासहरू हाम्रा पिता पुर्खादेखि नै गोठाला हौँ। उनीहरूले फारोलाई अझै भने, हामी यस देशमा बसोबास गर्न आएका छौँ, किनभने कनान देशमा घोर अनिकाल परेको हुनाले हजुरका दासहरूलाई भेडाबाख्रा चराउने ठाउँ भएन। अब बिन्ती छ कि हामी हजुरका दासहरूले गोसेन प्रदेशमा बसोबास गर्ने अनुमति पाऊँ। फारोले योसेफलाई भने, तिम्रा बुबा र तिम्रा दाजुभाइहरू तिमी कहाँ आएछन्। मिश्र देश तिम्रै अघि छ। देशको सबैभन्दा असल ठाउँमा तिम्रा बुबा र तिम्रा दाजुभाइहरूलाई बस्न देऊ। उनीहरूलाई गोसेन प्रदेशमा नै बस्न देऊ। उनीहरूमध्ये कति लायकका मानिसहरू छन् भनी तिमीले थाहा पायौ भने मेरा गाईबस्तुहरू पनि उनीहरूकै जिम्मामा लगाइदेऊ। तब योसेफले आफ्ना बुबा याकूबलाई पनि फारोकहाँ हाजिर गराए। याकूबले फारोलाई आशीर्वाद दिए। फारोले याकूबलाई सोधे, तपाईँको उमेर कति भयो? याकूबले भने, मेरो प्रवासी जीवनको उमेर 130 वर्ष भयो। मेरो यस जीवनका वर्षहरू त थोरै र दुःखमय भएका छन्। हजुर, मेरा पिता पुर्खाहरूले यस प्रवासको जीवनमा जति दिन उमेर खाएका थिए त्यति त अहिले मेरो पुगेकै छैन। अनि याकूबले फेरि फारोलाई आशीर्वाद दिए र फारोको उपस्थितिबाट निस्केर गए। तब योसेफले आफ्ना बुबा र दाजुभाइहरूलाई बसोबास गराए र फारोको हुकुमअनुसार तिनले मिश्रमा भएका सबैभन्दा असल ठाउँ अर्थात् रामसेस भन्ने इलाकामा उनीहरूका अधिकारमा जग्गा जमिन दिए। योसेफले आफ्ना बुबा, दाजुभाइहरू र आफ्ना बुबाका परिवारका सबैलाई उनीहरूका बालबच्चाको सङ्ख्या अनुसार खानेकुरा दिएर उनीहरूको पालपोषण गरे। मिश्र देशको निम्ति योसेफको योजना। घोर अनिकालले देश ग्रस्त भएकाले गर्दा देशमा खानेकुरा केही थिएन। अनिकालद्वारा मिश्र र कनान दुवै देश ग्रसित थिए। मिश्र र कनान देशका मानिसहरूले अन्न किनेका सबै रुपियाँ योसेफले जम्मा गरेर फारोकै महलमा राखे। जब मिश्र र कनानमा भएका मानिसहरूले आफ्ना रुपियाँ पैसा खर्च गरिसके, तब सबै मिश्रीहरूले आएर योसेफलाई भने, हामीलाई अन्न दिनुहोस्। तपाईँका आँखाको सामुन्ने हामी किन मरौँ?
हामीसित भएका रुपैयाँ पैसा सबै सिद्धिए। योसेफले तिनीहरूलाई भने, तिमीहरूका रुपैयाँ पैसा सिद्धिए भने गाईबस्तु ल्याऊ। तिमीहरूका गाईबस्तुका सट्टामा म तिमीहरूलाई अन्न दिउँला। यसकारण तिनीहरूले आफ्ना गाईबस्तुहरू योसेफकहाँ ल्याए र योसेफले तिनीहरूका घोडा, भेडा, गाई, गधा आदिका सट्टामा तिनीहरूलाई खानेकुरा दिएर तिनीहरूको हेरचाह गरे। त्यस साल गाईबस्तुका सट्टामा तिनले अन्न दिए। त्यो साल बितेपछि अर्को साल आएर तिनीहरूले योसेफलाई भने, हाम्रा रुपैयाँ पैसा सबै सकिएको कुरा त हजुरलाई थाहै छ। गाईबस्तुका बथान पनि सबै हजुरकै भइसकेका छन्। अब हजुरको लागि हामीसँग हाम्रै जिउ र जग्गा जमिन बाहेक अरू केही छैन। हामी हजुरका आँखाको सामुन्ने किन नष्ट हुने? हामी र हाम्रा जमिन पनि हामीलाई अन्न दिएर हाम्रा जमिन समेत हामीलाई किन्नुहोस् र हामी आफ्ना जग्गा जमिन समेत फारोका कमारा कमारी हुनेछौँ। हामीलाई बिउ दिनुहोस् र हामी जीवित रहनेछौँ र हाम्रा जग्गा जमिन पनि उजाड हुने छैन। यसरी योसेफले मिश्रका सबै जग्गा जमिन फारोको निम्ति किने। त्यहाँ घोर अनिकाल परेको हुनाले सबै मिश्रीहरूले आफ्ना जग्गा जमिन बेचे। यसरी जग्गा जमिन फारोको भयो। मिश्रको एक छेउदेखि अर्को छेउसम्मका सबै मानिसहरूलाई तिनले कमारा बनाए, तर पुजारीहरूका जग्गा जमिन तिनले किनेनन्, किनभने पुजारीहरूलाई फारोबाट अन्नको हिस्सा तोकिएको थियो र फारोले दिएकै हिस्साबाट तिनीहरूले खान्थे। त्यसकारण तिनीहरूले चाहिँ आफ्ना जग्गा जमिन बेच्नु परेन। योसेफले प्रजाहरूलाई भने, हेर, आज मैले फारोको निम्ति तिमीहरूका जग्गा जमिन र तिमीहरूलाई पनि किनेको छु। अब तिमीहरूका निम्ति बिउ यहाँ छ र तिमीहरूले जमिनमा बिउ छर, तर फसलको बेलामा उब्जनीको पाँचौँ हिस्सा तिमीहरूले फारोलाई टक्र्याउनु पर्छ। चार हिस्सा चाहिँ खेतीलाई बिउको निम्ति र तिमीहरू, तिमीहरूका परिवार र तिमीहरूका बालबच्चाले खानका निम्ति तिमीहरूले आफ्नै हुनेछ। तिनीहरूले भने, हजुरले हाम्रो प्राण बचाइदिनु भएको छ। हजुरको निगाह हामीमाथि रहोस्, हामी फारोका कमारा हुनेछौँ। यसैले मिश्र देशमा जग्गा जमिनको विषयमा योसेफले एउटा ऐन बनाए, जो आजसम्म प्रचलित छ कि उब्जनीको पाँचौँ हिस्सा फारोको हुन्छ। पुजारीहरूका जग्गा जमिन मात्र फारोको भएन। अब मिश्रको गोसेनमा इस्राएलीहरूले बसोबास गरे र तिनीहरूले त्यहाँका जग्गा जमिन आफ्नो अधिकारमा लिए अनि त्यहाँ तिनको फलिफाप भएर सङ्ख्यामा ज्यादै वृद्धि हुँदै गयो। याकूब मिश्रमा 17 वर्ष बाँचे। याकूबको जम्मा उमेर 147 वर्ष भयो। इस्राएलको मर्ने बेला आइपुग्दा तिनले आफ्ना छोरा योसेफलाई बोलाएर भने, यदि तैँले मलाई श्रद्धा गर्छस् भने दया गरी तेरो हात मेरो तिघ्रामुनि राखेर म प्रति भक्ति देखाउँछु भनी मसँग प्रतिज्ञा गर। मैले तँलाई मिश्र देशमा नगाड, तर जब म तेरा पितापुर्खासँग सुतिजाउँला तब मलाई मिश्रबाट बोकेर लगी उनीहरूकै चिहानमा गाडिदे। तिनले भने, तपाईँले भन्नुभए बमोजिम म गर्नेछु। फेरि याकूबले भने, मसँग शपथ खा। अनि योसेफले शपथ खाए। तब इस्राएल आफ्नो पलङको सिरानामा घोप्टो परे। 48 अध्याय। याकूबले मनश्शे र एफ्राइमलाई आशीर्वाद दिएका। केही समयपछि हजुरका पिता बिरामी हुनुहुन्छ भनेर कसैले योसेफलाई खबर दियो। यसकारण आफ्ना दुई छोरा मनश्शे र एफ्राइमलाई आफ्नो साथमा लिएर तिनी याकूब कहाँ गए। अनि तपाईँका छोरा योसेफ तपाईँलाई भेट गर्न आएका छन् भन्ने खबर कसैले याकूबलाई सुनायो। तब इस्राएल आफै बल गरेर पलङमा बसे। याकूबले योसेफलाई भने, सर्वशक्तिमान परमेश्वर कनान देशको लुजमा म कहाँ देखा पर्नुभयो र उहाँ मलाई आशीर्वाद दिएर भन्नुभयो, हेर, म तँलाई फल्दो फुल्दो बनाउनेछु र सङ्ख्यामा तेरा वृद्धि गराउनेछु। तँबाट म जातिहरूको समूह उत्पन्न गर्नेछु र तँपछि तेरा सन्तानलाई यो देश अनन्तसम्म अधिकार गर्न दिनेछु। अब म मिश्रमा आउन अघि मिश्रमा जन्मेका तेरा यी दुई छोराहरू मेरै हुन्। रुबेन र सिमियोन झैँ एफ्राइम र मनश्शे मेरै हुन्। तिनीहरूभन्दा पछि जन्मेका सन्तानहरू चाहिँ तेरा हुनेछन्। यिनीहरूले एक हक पाउँदा एफ्राइम र मनश्शेका नाउँमा यिनीहरू बोलाइनेछन्, किनभने म पदन आरामबाट आउँदा एप्रातमा पुग्न अझ केही टाढा छँदै कनान देशमा राहेल मरिन् र एप्रात अर्थात् बेथलेहेममा जाने बाटैमा मैले तिनलाई गाडेँ। योसेफका छोराहरूलाई देखेर इस्राएलले भने, यिनीहरू चाहिँ को हुन्? योसेफले आफ्नो बुबालाई भने, परमेश्वरले मलाई यहाँ दिनुभएका यी मेरा छोराहरू हुन्। तब इस्राएलले भने, तिनीहरूलाई यहाँ म कहाँ ल्याइदे, म तिनीहरूलाई आशीर्वाद दिनेछु। त्यसबेला उमेरले गर्दा इस्राएलका आँखा धमिला भइसकेका थिए र तिनी राम्ररी देख्न सक्दैनथे। यसकारण योसेफले तिनीहरूलाई तिनको नजिक लगिदिए अनि तिनले तिनीहरूलाई मही खाएर अँगालो हाले।
इस्राएलले योसेफलाई भने, मैले त तेरा मुख देख्न पाउला भनी ठानेकै थिएन, तर हेर, मलाई तेरा सन्तान पनि परमेश्वरले देख्न दिनुभयो। तब योसेफले तिनीहरूलाई इस्राएलका घुँडाबाट हटाए र तिनले भुइँमा घोप्टेर साष्टाङ्ग प्रणाम गरे। योसेफले ती दुवैलाई लिएर एफ्राइमलाई आफ्नो दाहिनेपट्टि र इस्राएलको देब्रेपट्टि र मनश्शेलाई आफ्नो देब्रेपट्टि र इस्राएलको दाहिनेपट्टि पर्ने गरी इस्राएलको नजिक ल्याए। तर इस्राएलले आफ्नो दाहिने हात पसारेर कान्छा एफ्राइमको टाउकोमा राखे र मनश्शे जेठा भए पनि यिनैको टाउकोमा इस्राएलले आफ्नो देब्रे हात राखे। तब तिनले योसेफलाई आशीर्वाद दिएर भने, जुन परमेश्वरको सामुन्ने मेरा पिता अब्राहम र इसहाक हिँड्थे, जुन परमेश्वरले मेरो जीवनभरि आजसम्म मलाई डोर्याउनु भएको छ, ती स्वर्गदूत जसले मलाई सबै खराबीबाट जोगाउनु भएको छ, उहाँले नै यी बालकहरूलाई आशीर्वाद दिउन्। यिनैमा मेरो नाउँ अमर भइरहोस् र मेरा पिता अब्राहम र इसहाकका नाउँ अमर होऊन् र पृथ्वीमा यिनीहरू अनगिन्ती भई सङ्ख्यामा बढुन्। तिनका बुबाले आफ्ना दाहिने हात एफ्राइमको टाउकोमा राखेका देखेर योसेफलाई मन परेन र तिनले एफ्राइमको टाउकोबाट मनश्शेको टाउकोमा राख्न भनी तिनका बुबाको हात हटाउनलाई उठाए। तिनले बुबालाई भने, हे बुबा, यसो होइन, किनकि जेठो चाहिँ यो हो, तपाईँको दाहिने हात यसको शिरमाथि राखिदिनुहोस्। तर तिनका बुबाले अस्वीकार गरी भने, मलाई थाहा छ छोरा, मलाई थाहा छ, यसको पनि एउटा वंश हुनेछ र यो पनि ठुलो हुनेछ। त्यसो भए तापनि यसको भाइ चाहिँ योभन्दा महान हुनेछ र त्यसका सन्तान जातिहरूको एक समूह हुनेछ। इस्राएलले तिनीहरूलाई त्यस दिन यसो भनेर आशीर्वाद दिए, इस्राएलले तेरो नाउँ लिएर यस्तो आशीर्वाद दिनेछ, परमेश्वरले तँलाई एफ्राइम र मनश्शे जस्तै बनाउन्। यसरी तिनले मनश्शेभन्दा एफ्राइमलाई नै अगाडि राखे। तब इस्राएलले योसेफलाई भने, अब म मर्न लागेको छु, तर परमेश्वर तिमीहरूका साथमा हुनुहुनेछ र तिमीहरूका फेरि तिमीहरूका पिता पुर्खाहरूको देशमा लैजानुहुनेछ। त्यसबाहेक तेरा दाजुभाइहरूभन्दा तँ बढी भएकोले मैले तँलाई एउटा पहाडको पाखा दिएको छु, जो मैले आफ्नो तरवार र धनुको बलले एमोरीहरूबाट लिएको थिएँ। 49 अध्याय। याकूबले आफ्ना 12 छोराहरूलाई आशीर्वाद दिएका। तब याकूबले आफ्ना छोराहरूलाई बोलाएर भने, तिमीहरू यहाँ जम्मा होऊ र पछिल्ला दिनहरूमा तिमीहरूमाथि के आइपर्नेछ सो म भनौँला। हे याकूबका छोरा हो, जम्मा भएर सुन, तिमीहरूका बुबा इस्राएलले भनेका सुन। रुबेन त मेरो जेठो छोरो होस्, मेरो शक्ति र मेरो बलको पहिलो फल, गौरव र शक्तिमा सर्वप्रमुख। पानी जस्तो चञ्चल त तेरो प्रतिष्ठा कायम रहने छैन, किनभने तेरा बुबाको पलङमा त चढिस् र त्यो अशुद्ध पारिस्, त मेरो ओछ्यानमा चढिस्। सिमियोन र लेवी दाजुभाइ हुन्, तिनका तरवार नै उपद्रवका हतियार हुन्। ए मेरो प्राण, तिनीहरूको सभामा नआइज, तिनीहरूको सङ्गतमा नलाग, किनकि आफ्नो रिसमा तिनीहरूले मानिसहरूलाई मारेका छन्। तिनीहरूले आफू खुसी गरेर गोरुहरूका डोडसा काटेका छन्। तिनीहरूको रिसमाथि श्राप परोस्, किनभने त्यो भयानक छ, र तिनीहरूका क्रोधमाथि, किनकि त्यो निष्ठुर छ। तिनीहरूलाई म याकूबमा छिन्नभिन्न पार्नेछु र इस्राएलमा तितरबितर पार्नेछु। ए यहूदा, तेरा दाजुभाइहरूले तेरो प्रशंसा गर्नेछन्, तेरो हातले तेरा शत्रुहरूका गर्दन पक्रनेछ, तेरै बुबाका छोराहरू तेरो सामुन्ने निहुरिनेछन्। यहूदा सिंहको डमरू हो। ए मेरो छोरो, शिकारबाट तँ आएको छस्, त्यो निहुरिन्छ र सिंहझैँ लेटिरहन्छ, सिंहझैँ कसले त्यसलाई उठाउने आँट गर्छ? यहूदाका हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउनेको लाठी त्यसका खुट्टाका बीचबाट हट्ने छैन, जबसम्म त्यसका मालिक आउँदैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्नेछन्। त्यसको गधालाई दाखको बोटमा र गधाको बछेडालाई चाहिँ उत्तम जातको हाँगामा बाँध्नेछ। त्यसले आफ्ना लुगाहरू दाखमद्यमा, आफ्ना पोसाक अङ्गुरको रसमा धुनेछन्। त्यसका आँखा दाखमद्यभन्दा बढी गाढा र त्यसका दाँत दूधभन्दा सेता हुनेछन्। जबूलूनको बास समुद्रको किनारमा हुनेछ, जहाजहरूका निम्ति त्यो बन्दरगाह हुनेछ र त्यसको सिमाना सीदोनसम्म हुनेछ। इस्साखार बलियो गधा हो, जो दुई भारीहरूका बीचमा लेटिरहन्छ। आफ्नो विश्रामको ठाउँ असल रहेछ र त्यसको देश रमाइलो रहेछ भन्ने त्यसले देखेपछि त्यसले भारी बोक्नलाई आफ्नो काँध झुकाउनेछ र बेगारीको काम गर्न मान्नेछ। इस्राएलका कुलमध्येको एक भएर दानले आफ्ना मानिसहरूका निम्ति न्याय गर्नेछ। दान चाहिँ बाटोमा भएको एउटा सर्प र गोरेटोमा भएको विषालु साँप हुनेछ, जसले घोडाका कुर्कुच्चा डस्छ र त्यसको घोडचढी चाहिँ पछिल्तिर लोट्नेछ। हे प्रभु, मैले तपाईँको उद्धारको प्रतीक्षा गर्दै आएको छु। गादमाथि एक दलले आक्रमण त गर्नेछ, तर त्यसले तिनीहरूलाई उल्टा खेद्दै हमला गर्नेछ। आशेरबाट उत्पन्न हुने अनाजहरू उत्तम हुनेछ र त्यसले राजकीय खाना बाँडिदिनेछ। नाप्ताली फुकाएकी मडुली मृग हो, जसले सुन्दर सुन्दर पाठापाठी बियाउनेछ। योसेफ फलले लटरम्म भएको एउटा लहरा हो, पानीको मूलनेर भएको फल दिने लहरा, जसका हाँगाहरू पर्खाल माथि माथि फैलिन्छ। धनधुरारीहरूले त्यसलाई ज्यादै दुःख दिए, त्यसमाथि काँड चलाए र त्यसको खेदो गरे। तैपनि त्यसको धनु दह्रो नै रह्यो र त्यसका पाखुराहरू फुर्तिले रहे। याकूबका परमशक्तिशालीको हातद्वारा, ती गोठाला इस्राएलको चट्टानद्वारा, अर्थात् तेरा बुबाका परमेश्वर, जसले तँलाई सहायता गर्नुहुन्छ, सर्वशक्तिमान जसले तँलाई आशिष दिनुहुन्छ। माथि स्वर्गका आशिषहरू, तल आघातका आशिषहरू, स्तन र गर्भका आशिषहरू। तेरा बुबाका आशीर्वाद प्राचीन पहाडहरूका आशीर्वादभन्दा र अनन्त डाँडाहरूका आशिषभन्दा प्रबल छ। ती सबै योसेफको शिरमा हुन् र त्यसका दाजुभाइहरूमध्येका प्रधानको शिरैमा। बेन्यामीन त एउटा फहराउने ब्वाँसो हो, बिहान चाहिँ ल्याएको शिकार त्यसले खान्छ र बेलुकी चाहिँ त्यसले लुट बाँड्छ। यी सबै इस्राएलका 12 कुल हुन्। आफ्ना बुबाले तिनीहरूलाई आशीर्वाद दिँदै भनेको कुरा यही हो। प्रत्येकलाई तिनले सुहाउँदो आशीर्वाद दिए। याकूबको मृत्यु। तब तिनले तिनीहरूलाई यो आज्ञा दिए, म त मेरा मानिसहरूकहाँ मिल्न जान लागेको छु। हित्ती एप्रोनको खेतमा भएको ओडारमा मेरा पिता पुर्खाका साथ मलाई गाड, अर्थात् कनान देशमा मम्रेनेरको मकपेलाको खेतमा भएको ओडार, जो अब्राहमले हित्ती एप्रोनको हातबाट खेत समेत चिहान बनाउनलाई किनेका थिए। त्यहीँ नै उनीहरूले अब्राहम र तिनकी पत्नी सारालाई गाडेका थिए र त्यहाँ नै उनीहरूले इसहाक र तिनकी पत्नी रेबेकालाई पनि गाडेका थिए। त्यहीँ नै मैले लेयालाई गाडेँ। त्यो खेत र त्यहाँ भएको ओडार हित्तीहरूको हातबाट किनेको हो। छोराहरूलाई यो आज्ञा दिइसकेपछि याकूबले आफ्ना खुट्टा ओछ्यानमा पसारेर आफ्नो प्राण त्यागे र आफ्ना पिता पुर्खासँग मिल्न गए। 50 अध्याय। याकूबलाई गाडेको। योसेफ आफ्ना बुबामाथि घोप्टो परेर रोए र तिनलाई मोही खाए। तब योसेफले आफ्नो सेवामा हुने वैद्यहरूलाई आफ्ना पिताको लासमा सुगन्धित लेप मल्न लगाए। यसकारण ती वैद्यहरूले इस्राएलको लासमा सुगन्धित लेप मले। यसको निम्ति 40 दिन लागेको थियो, किनकि सुगन्धित लेप लाउन यति नै दिन लाग्थ्यो। तिनको निम्ति मिश्रीहरूले पनि 70 दिन शोक मनाए। तिनको निम्ति शोक मनाउने दिन बितेपछि योसेफले फारोका भारदारहरूसँग यसरी कुरा गरे, यदि तिम्रो निगाह ममाथि छ भने कृपा गरी यो मेरो कुरा फारो कहाँ लगिदेऊ। मेरा बुबाले मलाई यसो भनेर शपथ खान लाउनु भएको, म मर्न लागेको छु, कनान देशमा म आफैले खनेर बनाएको मेरो चिहानमा मलाई गाड्नु। यसकारण कृपा गरी गएर मेरा बुबालाई त्यहीँ गाडेर फर्की आउन पाऊँ। फारोले जवाफ दिए, तिमीले उनले शपथ खान लागेको बमोजिम गएर तिम्रा बुबालाई गाड। यसैले आफ्ना बुबालाई गाड्न योसेफ गए। तिनका साथमा फारोका सारा अधिकारीहरू, उनका भारदारहरू र मिश्रका सबै मुख्य मानिसहरू, साथै योसेफका परिवारका सबै र तिनका दाजुभाइहरू र तिनका बुबाका परिवारका सबै गए। केवल तिनीहरूका बालबच्चा, तिनीहरूका बगाल र बथान गोसेन प्रदेशमा नै छोडिरहेका रहे। तिनका साथमा रथहरू, घोडचढीहरू पनि गए। त्यो एउटा ठूलो मलामीको समूह थियो। जब तिनीहरू यर्दन नेरको आतादको खोलामा आइपुगे, तब तिनीहरूले साह्रै अफसोस गरेर रुवाबासी गरे। अनि त्यहाँ योसेफले 7 दिनसम्म आफ्ना बुबाको निम्ति विलाप गरे। त्यस देशका बासिन्दा कनानीहरूले आतादको खोलामा गरेको विलाप देखेर भने, यो त मिश्रीहरूको ठूलो विलाप रहेछ। यसकारण यर्दन नेरको त्यस ठाउँको नाउँ हाबिल मिस्रैम राखियो। त्यो यर्दन पारिपट्टि छ। यसरी याकूबले तिनीहरूलाई आज्ञा गरेबमोजिम छोराहरूले गरे। तिनका छोराहरूले तिनलाई कनानसम्म पुर्याए र हित्ती एप्रोनसँगै खेतसमेत अब्राहमले चिहान बनाउनलाई किनेको ओडार अर्थात् मम्रे नियरको मक्पेलाको खेतमा भएको ओडारमा तिनलाई गाडे। आफ्ना बुबालाई गाडिसकेपछि आफ्ना दाजुभाइहरू र आफ्ना बुबालाई गाड्न तिनीसँग गएका सबैका साथमा योसेफ मिश्रमा फर्के। बुबाको मृत्यु भएको देखेर योसेफका दाजुभाइहरूले आपसमा भने, सायद अब योसेफले हामीसँग दुश्मनी गर्नेछ र हामीले उसलाई गरेका सबै खराबीको बदला लिनेछ। यसैकारण उनीहरूले यसो भनेर योसेफकहाँ खबर पठाए, मर्नुभन्दा अघि तपाईँका बुबाले यस्तो आज्ञा दिनुभएको थियो, तिमीहरूले योसेफलाई भन, कृपा गरी उनीहरूले तिमीसँग खराबी गरेमा तिम्रा दाजुभाइहरूका अपराध क्षमा गर। अब बिन्ती छ, कृपा गरी तपाईँका बुबाका परमेश्वरका दासहरूका अपराध क्षमा गर्नुहोस्। उनीहरूको यस्तो कुरा सुनेपछि योसेफ रोए। तिनका दाजुहरू पनि आएर तिनका सामुन्ने घोप्टो परेर भने, हेर्नुहोस्, हामी तपाईँका दास हौँ। तर योसेफले उनीहरूलाई भने, नडराओ, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा मलाई भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। यसकारण नडराओ, तिमीहरूका बालबच्चा समेत म पालपोषण गर्नेछु। यसरी तिनले उनीहरूलाई ढाडस र सान्त्वना दिए। योसेफको मृत्यु। योसेफ र तिनका बुबाका परिवारहरू मिश्रमै बसे र योसेफ 110 वर्षसम्म बाँचे। योसेफले एफ्राइमको पनातिसम्म पनि देखे। मनश्शेका छोरा माकीरका भर्खर जन्मेका बालबच्चा पनि योसेफकै घुँडामा राखिए। तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, मेरो मर्ने बेला भयो, तर परमेश्वरले निश्चय नै तिमीहरूको हेरविचार गर्नुहुनेछ र उहाँले अब्राहम, इसहाक र याकूबसित शपथ खाएर प्रतिज्ञा गर्नुभएका देशमा यस देशबाट तिमीहरूलाई लैजानुहुनेछ। अनि योसेफले इस्राएलका सन्तानलाई शपथ खान लाएर भने, परमेश्वरले तिमीहरूको हेरविचार गर्नुहुनेछ र त्यो बेला तिमीहरूले मेरा अस्थिहरू यहाँबाट लैजानु। यसरी योसेफ 110 वर्षको भएर मरे र उनीहरूले तिनको लास सुगन्धित लेप मलेर बाकसमा हालेर मिश्रमा नै राखे।